हामी ढुङ्गा हान्न नसिकाउने, ढुङ्गा बोक्न सिकाउने, हामी रगत नबगाउने, पसिना बगाउने। विश्व काका ओखलढुङ्गामा भोट माग्न हिँड्नु भइरहेछ होइन, फागुन 21 गतेलाई।
घन्टीमय बनाउँदै छौँ भन्ने भएको छ त।
घन्टीमय के को बिचरा काकाको अब त्यहाँ एक गाडी मान्छे लिएर जानुभएको छ। अस्ति माने भन्ज्याङमा गाडीको हुटमा बसेर चाहिँ काकाले भाषण गरिरहनु भएको थियो। काका विरोधी म होइन, विश्व काका विरोधी म होइन। उहाँको भिजन स्पष्ट हुनु पर्यो।
उहाँको जित्ने 100% चान्सेस छ अरे नि त, पक्का छ भनिरहनु भएको छ त। ओखलढुङ्गा जनताले यसपालि घन्टीलाई चाहिँ जिताएर पठाउँछ भनिरहनु भएको छ त। सुन्नु भएन उहाँको त्यो भाषण?
भाषण होइन, भाषण त सुने, त्यस्तो त लागेन भने त श्रम संस्कृति पार्टीले ओखलढुङ्गामा चाहिँ कसरी श्रम अभियान सञ्चालन गरेर चाहिँ ओखलढुङ्गाबाट चाहिँ ओखलढुङ्गाको विकासको लागि चाहिँ एकदम पिल्लरको रूपमा काम गर्न सक्छ त? त्यस्तो
उहाँहरू बन्ने रे पिल्लर, उहाँहरू बन्ने रे ओखलढुङ्गा विकल्प।
अलिक गाह्रो त्यस्तो होइन होला, त्यो होइन, त्यो त
उहाँहरूले दाबी गरिरहनु भएको छ त।
दाबी त गर्नु होइन,
त्यत्रो गाउँ गाउँमा पुगेर विभिन्न त्यो खनेको खाल्टो कहाँ कहाँ विभिन्न ठाउँमा पुगेर चाहिँ उहाँहरूले दिनदिनै भाषण।
त्यही त पहिला
तपाईँ त अपडेटेड हुनुहुन्छ होला त।
म अपडेटेड छु। पुराना विकास योजनाहरूमा परेका कामहरू, नपरेका कामहरू, कहाँ कहाँ चाहिँ गल्ती भएछन्, अहिले गल्ती पहिल्याउँदै हिँड्नु भएको छ उहाँहरू, त्यस्तो होइन। अब एमसिए नेपालको चाहिँ व्यक्तित्व, तपाईँ त्यहाँको एउटा म पोस्टर्स भनिनँ है, पोस्टर्स जे भए पनि तपाईँ त्यो एमसिए नेपालमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
हाइट पुरै व्यक्तिमाथि हान्नुहुन्छ,
एमसिसी नेपालमा भित्राउनको लागि तपाईँको यो भित्राउनको लागि तपाईँको स्पष्ट धारणा के हो? आमसभामा खुलेआम रूपमा भन्नुहोस् कुलमान घिसिङलाई, होइन त? त्यही भने हो कि होइन? अब रवि लामिछानेलाई के भन्नुभएको छ भन्दाखेरि तपाईँ नखु कारागारबाट आउनुभयो, ठुलै सेलिब्रेटीको जस्तो गरेर चाहिँ हात जोडेर चाहिँ गाडीमाथि चढेर हरर चाहिँ निस्किनु भयो, त्यो कुरो सत्य थियो भने तपाईँ लुरुक्क किन कारागारमा फेरि फर्किनु भयो? यो कुरो जनमानसले बुझ्ने गरी स्पष्ट पारिदिनुहोस्। दुईजनाको भयो। म तपाईँलाई भन्छु, रासोपाले, ल रासोपाकै कुरा गरौँ फर्स्टमा, रासोपाले दुई तिहाईको सरकार ल्याए अरे। अब समुन्नत राष्ट्र सुखी नेपाली र सबै वैदेशिक रोजगारमा गएका व्यक्तित्वहरूलाई स्वदेशमै रोजगारी दिनको लागि चाहिँ के गर्छ त? के छ त विचार?
गर्छु भनिराखेको छ त।
गर्छु त भने त गर्छु त जसले नि भन्छ नि, भनेर मात्रै हुन्छ।
ल ओखलढुङ्गाको तातो तातो खबर सुनाउनु त के छ?
यस्तो छ अब ललित सर, ओखलढुङ्गामा भर्खरै हामीले चाहिँ अब 5 गते गएको, यही महिनाको 5 गते चाहिँ हामीले जिल्ला तदर्थ समिति गठन गऱ्यौँ। जिल्ला तदर्थ समिति गठन गरिसकेपछि त हामीले 12 गते चाहिँ हाम्रा केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ हामीले जिल्लामा लगेर कार्यक्रम गऱ्यौँ। हाम्रो छोटो समयको उपलब्धि अब राम्रो भयो। हामी त्यो स्थानसम्म पुग्नलाई चाहिँ हाम्रो सम्पूर्ण जिल्ला तदर्थ समितिका पदाधिकारीहरू, हाम्रा स्थानीय व्यक्तित्वहरू, काठमाडौँ सम्पर्क मञ्चका चाहिँ पदाधिकारीहरू, व्यक्तित्वहरू र ओखलढुङ्गा जिल्ला निवासी सम्पूर्ण यस श्रम संस्कृति पार्टीमा चाहिँ लाई मन पराएर आबद्ध भइदिनु भएका व्यक्तित्वहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ हामीलाई उक्त कार्यक्रम सफल बनाउनको लागि चाहिँ आर्थिक, सामाजिक, मानसिक रूपमा हरेक कुरा क्षेत्रहरूबाट चाहिँ सहयोग गरिदिनु भयो र हामीले छोटै समयमा चाहिँ एउटा हाम्रा केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ ओखलढुङ्गामा लगेर एउटा कार्यक्रम गर्ने चाहिँ अवसर प्राप्त भयो। त्यसको लागि म चाहिँ सम्पूर्ण मिडियाकर्मी, ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्णलाई चाहिँ धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु म जिल्ला तदर्थ समितिको सचिवको तर्फबाट र सम्पूर्ण हाम्रो होल टिमको तर्फबाट।
के छ त नयाँ ओखलढुङ्गामा?
अब यस्तो छ, तपाईँको नयाँ के छ भन्दाखेरि पनि एउटा अभियान लिएर हामी चाहिँ ओखलढुङ्गामा पुगेका छौँ, पहिलोचोटि पुगेका हौँ। यो किनभने नितान्तै नयाँ छ, जनमानसमा यसको बारेमा हामीलाई चाहिँ बुझाउनु पर्ने कुराहरू धेरै कुराहरू छन् र हामीले सुरुवाती चरणमा एक हप्तामा कतिजनालाई बुझाउन सक्यौँ, त्यो कुरा चाहिँ ओखलढुङ्गामा 12 गते भएको कार्यक्रमले पनि पुष्टि गर्छ। त्यसको लागि धेरै बयान गरिरहनु पर्ने अवस्था छैन। छोटो समयमा हामीले एक हप्तामा 5 गते कमिटी गठन गरेर काठमाडौँ र ओखलढुङ्गाको चाहिँ समन्वयकारी भूमिकामा चाहिँ हामीले उक्त जुन किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले सफल गऱ्यौँ, त्यसको लागि चाहिँ अब सम्पूर्ण हाम्रो टिम ओखलढुङ्गा र ओखलढुङ्गा त्यसको धन्यवादको पात्र सम्पूर्ण ओखलढुङ्गा निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। र अब नयाँ के छ त भन्दा हाम्रो चाहिँ श्रम अभियान चाहिँ निरन्तर चलिरहेछ, रुम्जटारमा चलिरहेछ, ओखलढुङ्गामा चलिरहेछ, यता माने भन्ज्याङ गाउँपालिकामा चलिरहेछ। यो अभियानलाई चाहिँ हामीले चाहिँ विस्तार गरेर वडा वडा टोल टोलसम्म पुर्याउने अभियानमा छौँ। र अब हामी चाहिँ अब म अलिकति पारिवारिक कारणले पनि अलिक काठमाडौँ आएको छु। अब आज बुधबार भइहाल्यो, अब 1-2 दिनपछि म सम्भवतः अब 2 दिनदेखि 3 दिनभित्रमा म ओखलढुङ्गा फर्किहाल्छु, किनभने अहिले हाम्रो अभियानलाई चाहिँ सशक्त बनाउनु पर्ने छ।
जुन नबुझेका व्यक्तिहरूलाई चाहिँ श्रम भने के रहेछ त भन्ने कुरो बुझाउनु पर्नेछ। श्रमबाट चाहिँ देश निर्माण गर्नलाई चाहिँ के के गर्दाखेरि उपयुक्त हुँदो रहेछ भन्ने कुरा पनि बुझाउनुपर्छ। श्रम संस्कार सँगसँगै हामीले संस्कृतिको पनि चाहिँ जगेर्ना गर्नुपर्नेछ। परम्परागत रूपमा आइरहेका संस्कृतिहरूको पनि जगेर्ना गर्नुपर्छ। संस्कृतिले हामीलाई चाहिँ सामाजिक रूपमा एकबद्धता भएर काम गर्नलाई चाहिँ हामीलाई चाहिँ एकदम सहयोग पुग्नेछ भने हामीले चाहिँ भरपुर अहिले आधुनिक युग 21औँ शताब्दी, यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न किसिमका प्रविधिहरूको पनि प्रयोग गरेर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। सबै ठाउँ चाहिँ हाम्रो श्रम अभियानले मात्रै सम्भव नहुने ठाउँ छ। तपाईँले अस्ति देखिहाल्नुभयो होला, माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 3 नै होला सायद, उबुमा चाहिँ त्यहाँ निकै भन्नाले असार भनेपछि 5-6 महिनादेखि रोकिएको बाटो चाहिँ हाम्रै श्रमदाताहरूले चाहिँ श्रम अभियान गरेर अब गाडी गुड्न सक्ने बनाउनु भयो। भन्नाले पुरै बाटो चाहिँ फेरि हाम्रो श्रम संस्कृति पार्टीका चाहिँ श्रमदाताहरूले खन्नु भएको होइन, जुन अवरुद्ध रहेको थियो त्यति सामान्य कामहरू पनि स्थानीय सरकारहरूको पहलमा नहुने त्यो काम चाहिँ हामीले चाहिँ अलिकति एकजुट भएर युनाइटेड भएर काम गर्दाखेरि चाहिँ सम्भव रहने भएको कारणले हामीले त्यस्ता उदाहरणहरू पनि पेस गरिसकेका छौँ। जे भए पनि अहिले राष्ट्र नै के छ त भन्दाखेरि अब श्रममय बनेको छ, श्रम अभियानमा जोडिनुपर्छ। हाम्रा केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले ल्याउनु भएको जुन भिजन छ त्यो चाहिँ हाम्रो भूगोल सुहाउँदो, राष्ट्र सुहाउँदो र हामीलाई चाहिँ भोलिका दिनहरूमा पनि हाम्रा पुस्ताहरूलाई पनि सहज हुने किसिमको वातावरण निर्माण गर्नको लागि चाहिँ एकदम राम्रो सिद्धान्त र राम्रो अभियानको रूपमा चाहिँ यो सञ्चालन भएको छ। अब धेरै मान्छेहरूले चाहिँ कस्तो बुझ्नु भएको छ भने बाटोघाटो निर्माण गर्ने, सडक सञ्जाल विस्तार गर्ने, फोहोर सफा गर्ने, मठ मन्दिरहरूको चाहिँ गर्ने काम चाहिँ अब चाहिँ श्रम संस्कृति पार्टीको हो भन्ने बुझ्नु भएको छ। यसमा चाहिँ श्रम संस्कृति पार्टीको मात्रै होइन, जुन पार्टीमा तपाईँहरू आबद्ध हुनुहुन्छ त्यही त्यही पार्टीबाट पनि आफ्नो समाजलाई रूपान्तरण गर्नको लागि तपाईँहरूले देख्नुभएकै सपना, हामीले देखेकै सपनाहरू चाहिँ समुन्नत राष्ट्र, समृद्ध राष्ट्र, सुखी नेपाली निर्माण गर्नको निमित्त पनि तपाईँहरूको सबैको साथ सहयोग चाहिन्छ। बरु तपाईँलाई त्यस्तो अनौठो लाग्छ, गाह्रो लाग्छ, श्रम संस्कृति पार्टीमा जाने बित्तिकै हामीलाई चाहिँ त्यो समस्या पनि देखाएको छु। हेर्नु सर, मैले किनभने मैले धेरैजनासँग ओखलढुङ्गा बस्दा एक महिनाको अन्तरालमा धेरैजनासँग चाहिँ अन्तर्क्रिया गरेँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ तर खुलेर पार्टी सदस्यता लिँदैनौँ भन्नुभएको छ। मैले अनि किन यस्तो भनिरहनु भएको छ भनेर धेरैजनाहरूबाट चाहिँ यस्तो कुरा आएपछि मैले यसो विचार गरेँ, कस्तो रहेछ भने हर्क साम्पाङको ले जुन लिनुभएको विचार अवधारणा छ यो पार्टीमा आउँदाखेरि चाहिँ यो चाहिँ 19औँ लाभ अन्तबाट लिएर 20औँ लाभ लिन आयो भनेर चाहिँ भोलि मिडियामा ट्रोल हुन्छ कि भन्ने डरले नआउनु भएको छ। तर हामीलाई साथ, समर्थन र सपोर्ट चाहिँ एकदमै ओखलढुङ्गावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूबाट छ र त्यसै कारणले गर्दाखेरि पनि अहिले राष्ट्र नै श्रममय अभियान छ। श्रम संस्कृति पार्टीकै उसमा चाहिँ अलिकति अग्रसर भएर लागेको देख्छु सर मैले चाहिँ।
ठिक छ। अब अहिले त अब रासोपा घन्टी पार्टी पनि ओखलढुङ्गामा एकदम प्रवेश गरेको देखिन्छ।
हजुर हजुर
जताततै घन्टीमय भन्ने छ। अब तपाईँहरू श्रम संस्कृति पार्टी श्रममय भन्ने छ होइन।
हजुर।
अब एमालेको साथीहरू पनि कता कता कुद्दै चाहिँ खोलातिर कता कता कुद्दै देखेको छु। एकदम एमाले भयो है, अब एमालेको पालि यसपालि भन्दै देखेको छु। अब त्यस्तै गरेर काङ्ग्रेसको अनि हाम्रो पूर्व माननीय रामहरि खतिवडा पनि कता कता सडकतिर बिच बिच बाटोतिर भिडियो बनाउँदै कुदिराखेको देखेको छु होइन। भनेपछि तपाईँहरू सबैजना कुदिरहनु भएको छ, सबैजनाले आफ्नो चाहिँ ढङ्गले व्याख्या विश्लेषण गर्नुभएको छ। कता के हो यसको बारेमा चाहिँ?
होइन, यस्तो हो, म तपाईँलाई अलिकति कुरा जोड्छु। पुराना राजनीतिक दल भन्नुहुन्छ उहाँहरूले, हामीलाई नयाँ भन्नुहुन्छ नि त, हामी पुराना तिमीहरू नयाँ भन्नुहुन्छ क्या। तर उहाँहरू चाहिँ कस्तो पार्टी हो भने संवैधानिक सरकारको विरुद्धमा जनविद्रोहहरू सञ्चालन गरेर सरकार र सत्ता नै आफ्नो हातमा पार्ने भनेर चाहिँ विद्रोह गर्नु भएर चाहिँ उत्पत्ति भएको राजनैतिक दल हो एमाले, काङ्ग्रेस भनेको, माओवादी पनि।
माओवादी पनि।
श्रम संस्कृति पार्टी चाहिँ त्यो होइन। लोकतान्त्रिक प्रणालीमा सङ्घीय लोकतन्त्रात्मक गणतन्त्र मुलुकमा यही भित्र उन्नत किसिमको लोकतान्त्रिक अभ्यास गर्नको लागि उत्पत्ति भएको पार्टी हो। यसले कुनै विद्रोह, हाम्रो केन्द्रीय अध्यक्षज्यूले भन्नुभएकै छ नि, हामी ढुङ्गा हान्न नसिकाउने, ढुङ्गा बोक्न सिकाउने, हामी रगत नबगाउने पसिना बगाउने भनेपछि त्यो किसिमको चाहिँ अवधारणा लिएर चाहिँ जन्मिएको पार्टी हो। यो अहिलेको परिस्थिति र भूगोल र नेपालको चाहिँ राजनीतिक खिचातानीले चाहिँ उन्नत किसिमको लोकतान्त्रिक व्यवस्थाको अभ्यास गराउनको लागि र सम्पूर्ण नेपालभरि बस्नुहुने र प्रवासमा बस्नुहुने सम्पूर्णहरूलाई चाहिँ होइन
घन्टीले पनि त्यही दाबी गर्दैछ नि त, तपाईँको भन्दा अलिकता फरक त हो दाबी।
होइन होइन।
तपाईँहरू ढुङ्गा बोक्ने भन्नुभयो, उहाँहरूले चाहिँ होइन हामी भ्रष्टाचारीलाई अन्त गर्छौँ, उहाँहरूको चाहिँ भ्रष्टाचारको अन्त पहिलो नारा छ, तपाईँहरूको चाहिँ ढुङ्गा बोक्ने पहिलो नारा छ होइन।
अब म भने है अलिकति उनीहरूको चाहिँ भ्रष्टाचारको अन्त, हाम्रो चाहिँ भ्रष्टाचार व्यतित र सुशासनको पक्षमा होइन त्यो पार्टी हो नि त। यो
तर मूल केन्द्र उहाँहरू भ्रष्टाचारलाई केन्द्र बनाएको देखिन्छ।
उहाँहरूको होइन, समाज होइन, पहिला त समाज विकास हुनु पर्यो नि त।
तपाईँहरूले ढुङ्गा बोक्नेलाई बनाउनु भएको छ होइन।
एउटा पाइला पाइलामा माटो माटोमा हरेक चाहिँ तह तब्कामा चाहिँ भ्रष्टाचार भएको छ। तपाईँलाई मैले आज
त्यसको अन्त गर्नको निम्ति एउटै मात्र पार्टी रासोपा हो रे नि त, घन्टी पार्टी।
हिजो त्यहाँ त यस्तो छ, म रासोपामा त सबै कस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने म नढाँटिकन भन्नुपर्दा उहाँहरूले के गर्नुभयो के गर्नु भएन भन्ने कुरा भन्दा पनि नेपालमा व्याप्त भ्रष्टाचार छ भनेर पार्लियामेन्टमा ठुल्ठुलो स्वरले कराउने व्यक्तिमा चाहिँ पर्नुहुन्छ उहाँहरू। तर उहाँहरूकै गृहमन्त्री भएको बेलामा भ्रष्टाचार न्यूनीकरण गर्नको लागि चाहिँ के अवधारणा पेश भयो त सरकारलाई, अथवा उहाँले चाहिँ सल्लाह
अनि भ्रष्टाचारीलाई दण्ड लाउन बित्तिकै उहाँहरूको सरकार ढालेर चाहिँ नखुमा पुऱ्यायो, उहाँ विभिन्न कारागारमा पुऱ्यायो भनेर उहाँहरूको दाबी छ नि त। त्यो हो,
त्यस्तो होइन, त्यो उहाँहरूले त्यो त यस्तो हुन्छ क्या, मान्छे के हुन्छ भने आत्तिएपछि भित्र मनमा भएका कुराहरू चाहिँ प्रस्फुटन पनि गर्छन् कसै कसैले। उहाँहरू चाहिँ के भने अतालिएको अवस्था छ। अब मिडिया ट्रोल गरेर मिडियामा चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा सम्प्रेषण गरेर, जस्तै अब हाम्रै विश्व काका ओखलढुङ्गामा भोट माग्ने हिँड्नु भइरहेछ होइन, फागुन 21 गतेलाई
घन्टीमय बनाउँदै छु भन्ने भएको छ त।
घन्टीमय के को बिचरा काकाको अब त्यहाँ एक गाडी मान्छे लिएर जानुभएको छ। अस्ति माने भन्ज्याङमा गाडीको हुटमा बसेर चाहिँ काकाले भाषण गरिरहनु भएको थियो। काका विरोधी म होइन, विश्व काका विरोधी म होइन, उहाँको भिजन स्पष्ट हुनु पर्यो।
उहाँको जित्ने 100% चान्सेस छ अरे नि त, पक्का छ भनिरहनु भएको छ त। ओखलढुङ्गा जनताले यसपालि घन्टीलाई चाहिँ जिताएर बनाउँछ भनिरहनु भएको छ त। सुन्नु भएन उहाँको त्यो भाषण?
भाषण होइन, भाषण त सुने, त्यस्तो त लागेन भने त श्रम संस्कृति पार्टीले ओखलढुङ्गामा चाहिँ कसरी श्रम अभियान सञ्चालन गरेर चाहिँ ओखलढुङ्गाबाट चाहिँ ओखलढुङ्गाको विकासको लागि चाहिँ एकदम पिलरको रूपमा काम गर्न सक्छ त? त्यस्तो
उहाँहरू बन्ने रे पिल्लर, उहाँहरू बन्ने रे ओखलढुङ्गा विकल्प।
अलिक गाह्रो त्यस्तो होइन होला, त्यो होइन, त्यो त
उहाँहरूले दाबी गरिरहनु भएको छ त।
दाबी त गर्नु होइन,
त्यत्रो गाउँ गाउँमा पुगेर विभिन्न त्यो खनेको खाल्टो कहाँ कहाँ विभिन्न ठाउँमा पुगेर चाहिँ उहाँहरूले दिनदिनै भाषण।
होइन त्यही त पहिला
तपाईँ त अपडेटेड हुनुहुन्छ होला त
म अपडेटेड छु। पुराना विकास योजनाहरूमा परेका कामहरू नपरेका कामहरू कहाँ कहाँ चाहिँ गल्ती भएछन्, अहिले गल्ती पहिलाउँदै हिँड्नु भएको छ उहाँहरू, त्यस्तो होइन। अब मेरो त अब काकालाई त
होइन? जित्ने पक्का छ अरे, 100% छ भनिरहनु भएको छ त।
कहाँ सङ्गठनै छैन, केही छैन, त्यत्तिकै हुन त हाम्रो पनि छैन सङ्गठन त
त्यहाँका केही व्यक्तिहरूले पनि भनिरहेको छ नि त, त्यहाँको केही स्थानीय व्यक्तिहरूले पनि सामाजिक सञ्जालमा त भनिराखेको छ नि त।
त्यत्रो। ल म तपाईँलाई म एउटा उदाहरण पेस गर्छु।
किन त्यो दम्मको साथ त्यो घन्टीले त्यो दाबी गरिराखेको छ त?
लु एक बोतल पानी हामीले जम्मा ओखलढुङ्गामा अस्ति कार्यक्रम हुँदाखेरि सदरमुकाममा बाँडेको एक बोतल पानी है, एक बोतल पानी पनि कसले हाम्रै सीता बहिनीहरू कसले चाहिँ त्यो स्पोन्सर गरिदिनु भएको थियो। एक बोतल पानीमा ओखलढुङ्गाको पुरानो जीविस अहिले जिल्ला समन्वय समितिको प्राङ्गण अथवा रेड क्रस अगाडि त्यति मान्छे पुराना राजनैतिक दलहरूले स्वतःस्फूर्त रुपियाँ खर्च नगरिकन त्यति जम्मा गरेर देखाउन सक्नुहुन्छ उहाँहरूले? ओखलढुङ्गामा सम्भावना छ, देखिन्छ। अब आउलान्
होइन, हाट बजारको समय अलिकता मान्छे अब हर्क साम्पाङ सेलिब्रेटी प्रकारको जनप्रतिनिधि भइसकेपछि यसो हेर्न त आइहाल्छ नि।
हेर्नलाई होइन, मैले त्यही त भन्छु त।
हेर्न रमितीहरू सबैलाई तपाईँले आफ्नो मान्छे भनेर चाहिँ दाबी गर्नु थाल्नुभयो कि क्या हो?
त्यहाँ म धेरै त भन्दैन थिएँ, त्यहाँ ग्राउन्डमा 3500देखि 4000 मान्छे हुनुहुन्थ्यो त्यो ग्राउन्डमा मात्रै है, तल ग्राउन्डमा। म माथि त्यो पाखातिर बस्नेहरू चाहिँ थाहा भइहाल्छ नि तपाईँको, जो ग्राउन्डमा झरे त्यो श्रम संस्कृति पार्टीमा आबद्ध भएका र श्रम अभियानमा लाग्ने मान्छे ग्राउन्डमा झरे तल रेड क्रसको अगाडि जिल्ला समन्वय समितिको ग्राउन्डमा। जो चाहिँ हर्क साम्पाङ हेर्न आउने त माथि रोडमै थिए नि, त्यो तिनीहरूको त हामीले गणनै गरेका छैन। हाम्रो त्यहाँ भएका मान्छेहरूमा 1000जना मान्छे चाहिँ हर्क साम्पाङको चाहिँ सेलिब्रेटी जस्तो मानेर हेर्न आउनु भएको रहेछ त भने पनि 3000 मान्छे त हाम्रो श्रम संस्कृति अभियान र श्रम संस्कृति पार्टीको सिद्धान्त र नीति बुझेर आउनुभएका व्यक्तित्वहरू हुन्छ नि। ओखलढुङ्गा जिल्लामा
तर भिडले त जहिले पनि धोका दिएको छ नि त। काङ्ग्रेसलाई धोका दिने त्यो भिडले, एमालेलाई धोका दिएन कि त्यो भिडले, माओवादीलाई धोका दिएन कि त्यो भिडले।
होइन, त्यो यस्तो हो,
भिडले को कुरा विश्वास गर्नुहुन्छ तपाईँ?
त्यो भिड होइन क्या, त्यो अहिलेको परिस्थितिमा त्यसलाई भिड भन्न मिल्दैन, त्यो भिड होइन क्या।
किन नमिल्नु?
एउटा दुर्गम पहाडी जिल्लामा
हर्क साम्पाङलाई यसो हेर्नु भनेर आएका हुन् नि मान्छे, कति फुर्सदिला छन्।
होइन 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 होइन, यो दुर्गम पहाडी जिल्लामा त्यति मान्छे कुनै राजनैतिक दलको मान्छेहरूले जो भेला जम्मा गर्नलाई चाहिँ सक्नुहुन्न, किनभने उहाँहरूको परम्परागत किसिमका चाहिँ भाषण गर्ने कहाँ ऊ केही नगर्ने।
होइन, तपाईँहरूलाई भिड चाहियो कि भोट चाहिएको?
हामीलाई भिड होइन, भोट चाहिएको। भोट पनि केलाई चाहिएको त भन्दा
हिजो धरानमा हर्क साम्पाङसँग चाहिँ कुनै एउटा भिड थियो? एउटै माइक बोकेर ती के भन्छ ताते ताते गर्दै हिँडेको होइन, एकजना मान्छेले सुन्थ्यो, तर हर्क साम्पाङसँग भोट त थियो नि त।
त्यही त,
तर आज हर्क साम्पाङसँग भिड छ भोट छैन भनिराखेका छन् मान्छेहरूले।
त्यस्तो होइन सर, त्यो
भिड हुनुभन्दा भोट हुनु चाहिँ महत्त्वपूर्ण हो नि त तपाईँहरूको लागि त, जितको लागि त, राष्ट्रको नि, राष्ट्र निर्माणको निम्ति त होइन।
होइन। यस्तो म तपाईँलाई स्पष्ट पारेँ, अलिकति स्पष्ट पारेँ। के हो भने त्यतिखेर हर्क साम्पाङसँग भिड थिएन, भोट थियो। किन थियो भन्दाखेरि हर्क साम्पाङ भनेको को मान्छे हो त? यो मान्छे किन एक्लै अटोमा चाहिँ माइक लिएर हिँडिरहेछ त? यसको लक्ष्य के हो त? दीर्घकालीन लक्ष्य। यो मान्छेलाई भोलि हामीले क्यान्डिडेट बनाएर हामीले चाहिँ धरानको चाहिँ उपमहानगरपालिकाको मेयर बनायो भने यो मान्छेबाट हामीले के के प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ उनीहरूको मनस्पटलमा थियो, दिमागमा राखिसकेपछि उहाँको सबै कुरा बुझे, ओहो हामी पछि लाग्ने होइन, पछि लागेर यहाँ भिड देखाउनु हुँदैन, किनभने परम्परागत राजनैतिक दलबाट चाहिँ केही न केही लाभ लिएका व्यक्तित्वहरू हुनुहुन्छ होइन, नयाँ तरिकाले चाहिँ जाउँ, यस एकचोटि चाहिँ हर्क साम्पाङलाई चाहिँ हामी समर्थन गरौँ भनेर उहाँलाई मेयरमा जिताए, अत्याधिक बहुमतले मेयरमा जिताइसकेपछि के भयो त भन्दाखेरि त्यसरी चाहिँ एउटा सुन्नु,
आज पनि धरानमा त्यस्तो भिड देखिँदैन नि त हर्क साम्पाङ पछाडि।
मैले भन्दैछु, त्यसरी चाहिँ एकजना मान्छे पनि चाहिँ तपाईँको पछि नलागेको मान्छेले यत्रो मेयर जित्न सक्छ। यस्तो शक्तिशाली मान्छे चाहिँ कस्तो छ त? हामीले पनि दर्शन गरौँ न, हामीले जीवन लिएको चाहिँ सार्थकता प्राप्त गर्नुपर्छ अब, किनभने हामीमा अल्छ्याइपन छ। अल्छ्याइपन हटाउनको लागि हामीले युट्युबमा मिडियामा सुनेका कुराहरूको पछाडि लाग्नुभन्दा प्रत्यक्ष उहाँको भिजन के रहेछ त त्यो बुझौँ। बुझेर हामीले जुन काम गरिरहेको छौँ हामीले सही गरिरहेको छौँ कि गलत गरिरहेको छौँ त। एकचोटि आउँदाखेरि हाम्रो चाहिँ केन्द्रीय प्रतिनिधि अथवा केन्द्रीय अध्यक्षलाई भेट्ने कि नभेट्ने त भन्ने अहिले जस्तै त्यसैको उदाहरण त हो नि, ओखलढुङ्गामा विभिन्न ठाउँमा श्रम अभियान सञ्चालन भएको।
होइन, चटके मान्छेले पनि मान्छे त अहिले जुटाउँछ नि सर, जादुवाला चटकेहरूले पनि टटङ टटङ डम्बरू घन्टी बजायो भने कम्ती पनि 50-60 जना मान्छे चाहिँ 150-150 जना मान्छे त्यहीँ झुम्मेको देखिन्छ नि अहिले सानो सानो सदरमुकामहरूमा।
यो यस्तो हुन्छ त्यो होइन होइन, त्यो चाहिँ अल्पकालीन हुन्छ क्या, त्यो चाहिँ अल्पकालीन हो क्या, त्यो चाहिँ केही समयको लागि मनोरञ्जनात्मक रूपले हेर्ने हो।
त्यसलाई मूल्याङ्कन गरेर तपाईँहरू अगाडि बढ्नु भनेको त त्यो इलुजन हो क्या, भ्रम
तर होइन होइन, त्यो हर्क साम्पाङलाई भेट्न आएको चाहिँ हर्क साम्पाङले चाहिँ के त्यो गीत गाइदिएर उनले बोलेका शब्दहरूमा हर्क साम्पाङले चाहिँ प्रहार गर्ने शब्दहरू राष्ट्र र
होइन। मान्छे हेर्नु आउँछ नि सर, जिज्ञासा हेर्नु गर्न आउँछ नि, कस्तो रहेछ अनुहार भनेर यसो हेरौँ न त कस्तो रहेछ त भन्ने हुन्छ नि त।
होइन त्यो कुनै होइन, म
काङ्ग्रेसको काङ्ग्रेस, माओवादी, अरू पुरानो पार्टी, नयाँ पार्टी, हरेक मान्छेहरू आउन सक्छ नि सेलिब्रिटी आउँदाखेरि। जस्तो अब श्रम संस्कृतिकै पार्टी चाहिँ अब भयो भने बालेन चाहिँ मानौ, बालेन शाह चाहिँ ओखलढुङ्गा गयो भने बालेन शाहलाई हेर्न मान्छे आउँछन् नि।
होइन त्यही त मैले त्यही त भन्दैछु त तपाईँलाई, हेर्न आएका मान्छे त माथि रोडमै थिए क्या, तल झर्दै झरेनन्, किनभने भोलि त्यहाँ देखियो भिडियो हुन्छ मिडियाहरूले हाल्छ भने तर
तर तपाईँहरूलाई विशेष गरेर सामाजिक सञ्जालमा टिप्पणी भएको कुरा चाहिँ के हो भने सर, जता पनि टिप्पणी भएको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले हेर्न आउने रमितीहरूलाई देखाएर चाहिँ यी देखिस् मेरो मान्छेहरू यस्तो छ भनेर चाहिँ तपाईँहरूले धम्काइरहनु भएको छ भन्ने आरोप लागिराखेको छ क्या।
होइन त्यो छैन, त्यो छैन। त्यो ल म तपाईँले भनेकै कुरा चाहिँ मान्ने हो भने ल त्यो दिन त धम्काउने हामीले चाहिँ के अरे रमित देखाउनको लागि हर्क साम्पाङ लगेर रमित हेर्न आए अरे। अहिले चलिरहेको श्रम अभियानमा चाहिँ के हेर्न आए त ल भनिदिनुहोस् त मलाई, केही छ त? अहिले चलिरहेको ओखलढुङ्गा रुम्जटार तपाईँको चाहिँ यता माने भन्ज्याङतिर श्रम अभियान चलिरहेको छ। हाम्रो त धेरै लामो समय भएन नि त्यो, 70 वर्ष राज्यको राजनीति गरे पार्टी होइन नि त।
श्रम अभियान गाउँमा चलाउनु भने 10-12 जना भयो भने काफी पुगिहाल्छ नि सर।
श्रम त्यही त, त्यो एउटा वडामा कतिजना मान्छे चाहियो त? तपाईँको 200देखि 400 भोट ल्यायो भने एउटा वडाको जनप्रतिनिधि हुने अवस्था छ। गाउँ जति सबै बाँझो भइसक्यो, खेतबारी जति सबै बाँझो छ, सहर सबै प्लटिङ भएको छ, तराई सबै प्लटिङ भएको छ। र अहिले ल तपाईँ हामी यहीँ हिँड्दाखेरि अहिले काठमाडौँ उपत्यकामा हजुर हजुर भन्नु सर,
हामी अब प्रसङ्गभन्दा अलिकता बाहिर गयौँ जस्तो लाग्यो, म तपाईँलाई प्रसङ्गमै ल्याउन चाहेँ। अनि घन्टी मयको कुरा जुन भइराखेको छ नि त,
घन्टीमय छैन, यस्तो छ। अब तपाईँको
होइन त्यहाँको जनताले घन्टीलाई रोजिराखेको छन् कि माटोलाई रोजिराखेको छन् त्यो भन्नुहोस् न स्पष्टसँगले। अब घन्टीहरूलाई भनेको घन्टीको साथीहरूले भनिरहेको छ घन्टीलाई रोजेको छन् ओखलढुङ्गा जनताले।
घन्टीलाई रोजेको छैन। यस्तो म ओखलढुङ्गाका केही प्रखर व्यक्तित्वहरू जुन लामो समय राजनीति गरेका र अहिलेका नयाँ उदाउँदा युवा व्यक्तित्वहरूसँग कुरा हुँदा अभियान तपाईँहरूको ठिक छ, तर तपाईँहरूको क्यान्डिडेट कस्तो आउँछ त्यसमा निर्भर पर्छ, अथवा उम्मेदवार कस्तो आउँछ त्यसमा निर्भर पर्छ। उहाँहरूले दुई चारजना पुराना राजनीतिक दल भएका व्यक्तिहरूले पनि त्यो भन्नुभएको छ। अब एउटा कुरा त्यो भयो।
अर्को कुरो घन्टीमय भयो भन्नुभएको छ, घन्टीमय कसरी भयो? तपाईँ त्रास मलाई त लागेको छैन, अब कसैलाई अरूलाई लाग्यो भने मलाई चाहिँ थाहा भएन।
तपाईँहरूलाई त्रास त भएको छ नि,
खै हाम्रो टिमले चाहिँ त्रास मानेको छैन। किन मानेको छैन भन्दाखेरि
त्यही भएर जहाँ गए तपाईँको अध्यक्षले त्यहीँ नै अब घन्टीको र घन्टीको चाहिँ पुरा विरोध गरेको देख्छु।
विरोध होइन त्यो, भने तपाईँहरूको यो विषयमा स्पष्ट धारणा के हो? मैले जस्तै यस्तै आमसभामा चाहिँ स्पष्ट पारिदिनुहोस् भने हो क्या। जस्तै बालेन शाहको तपाईँको के हो धारणा राष्ट्रप्रति, रवि लामिछानेज्यू तपाईँको स्पष्ट धारणा के हो यो राष्ट्रप्रति, तपाईँ जुन जुन ठाउँबाट उदाउनु भएको छ त्यो त्यो ठाउँबाट।
तपाईँको अध्यक्षले कुरा काट्नुमा चाहिँ विश्व रेकर्ड राखिसक्यो भनिराखेका छन्।
हे त्यो नचाहिँदो कुरा काट्ने होइन, उहाँले कि त्यस्तो कुरा काटेको छैन, त्यो यस्तो लाग्छ नि त।
अहिले नयाँमा सबैभन्दा थर्ड क्लास यदि कोही नेता भएर जन्मियो भने त्यो हर्क साम्पाङ हो भनेर भनिराखेका छन्।
परम्परागत त्यस्तो होइन,
गिनिस अफ बुकमा वर्ल्ड रेकर्ड दिनु पऱ्यो भने हर्क साम्पाङले कुरा काट्नेमा चाहिँ नामै राखिसक्यो भनेर मान्छेले भनिराखेका छन्।
कुरा काट्ने होइन। उहाँले चाहिँ भन्नुभएको छ हामीलाई
कुरा काट्ने भन्ने शब्द आफैमा कति खराब छ सर?
त्यो त खराब त होला, तर हर्क साम्पाङले कुरा काट्नु भएको छैन। किन काट्नु भएको छैन भन्दाखेरि राष्ट्र निर्माण गर्ने क्रममा लोकतान्त्रिकमा उन्नत लोकतान्त्रिक व्यवस्थामा उन्नत किसिमको लोकतान्त्रिक अभ्यास गर्ने हो भने तपाईँहरूको धारणा स्पष्ट पार्नुहोस् न।
होइन
आइज मिलौँ, हामीसँग मिल्नुपर्छ, बस्नुपर्छ, यताउति भन्ने विषयमा पो यो कुरा हो त।
होइन, व्यक्तिलाई आक्रमण गर्ने त होइन होला नि त। व्यक्तिको प्रविधिमाथि आक्रमण, कुरा लोकतन्त्रमा व्यक्तिको प्रविधिमाथि बहस गर्ने होला नि त, कुराकानी गर्ने होला नि त।
तपाईँको हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब,
तपाईँ युवराज भण्डारीमाथि मैले प्रश्न गर्नु मिल्छ र? युवराज भण्डारीको प्रविधिमाथि मैले प्रश्न गर्ने होला नि त लोकतन्त्रमा त।
मैले गर्ने गतिविधिहरूमाथि अथवा मैले चाहिँ राष्ट्रको लागि गर्ने योगदानमाथि अथवा राष्ट्रको प्रविधिमाथि जुन मैले चाहिँ गतिविधिहरू त्यसमा
त्यो तपाईँको प्रविधिमाथि, तर त्यो त देखिएन तपाईँको अध्यक्षमाथि त। फेरि हाइट पुरै व्यक्तिमाथि हान्नुहुन्छ।
किन देखिएन? एमसिए नेपालको चाहिँ व्यक्तित्व, तपाईँ त्यहाँको एउटा, म पोस्टर्स भनिनँ है, पोस्टर्स जे भए पनि तपाईँ त्यो एमसिए नेपालमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? एमसिसी नेपालमा भित्राउनको लागि तपाईँको यो भित्राउनको लागि तपाईँको स्पष्ट धारणा के हो? आमसभामा खुलेआम रूपमा भन्नुहोस् कुलमान घिसिङलाई, होइन त? त्यही भने हो कि होइन? अब रवि लामिछानेलाई के भन्नुभएको छ भन्दाखेरि तपाईँ नक्खु कारागारबाट आउनुभयो, ठुलै सेलिब्रेटीको जस्तो गरेर चाहिँ हात जोडेर चाहिँ गाडीमाथि चढेर हरर चाहिँ निस्किनु भयो, त्यो कुरो सत्य थियो भने तपाईँ लुरुक्क किन कारागारमा फेरि फर्किनु भयो? यो कुरो जनमानसले बुझ्ने गरी स्पष्ट पारिदिनुहोस्। दुईजनाको भयो। अब हर्क साम्पाङज्यूलाई तपाईँलाई जेनजी आन्दोलनको क्रममा जेनजी नानी बाबुहरू जे भने पनि जेनजीहरूले तपाईँलाई प्रधानमन्त्रीको अफर गर्दाखेरि तपाईँ कोठामा बसेर किन पोस्ट मात्रै गरिरहनु भयो?
हर्क साम्पाङ बाल्ने छ।
बालेन शाह क्या, हर्क साम्पाङले भन्नुभएको कुरा चाहिँ बालेन शाह तपाईँ किन बस्नु पर्यो? यो चाहिँ तपाईँले आम सभाबाट नै स्पष्ट पारिदिनुहोस्, किनभने यो कुरो स्पष्ट भएपछि मात्रै के हुन्छ त जनमानस तपाईँहरूको स्पष्ट धारणा के हो? तपाईँहरू कतै वैदेशिक विदेशीहरूको चाहिँ चङ्गुलमा फसेर चाहिँ यो अभियानमा चाहिँ ती तिनवटा चाहिँ उहाँहरू त के नढाँटिकन भन्दा तिनैजना सेलिब्रेटी हो कि होइन? हर्क साम्पाङलाई चाहिँ सेलिब्रेटी भन्न मिल्दैन है फेरि।
किन भन्नु नमिल्ने?
हर्क साम्पाङ चाहिँ कामले सेलिब्रेटी बनाएको हो, बुझ्नुभयो? उहाँहरू त कलाकार हो है तिनैजनाको। कुलमान घिसिङ चाहिँ नेपाली काङ्ग्रेसले यसो गरेर चाहिँ औँला देखाइदिएको, यो घिसिङ, यो भोटेको छोरो, यो तामाङको छोरो, यो इमान्दार छ, यो यसलाई चाहिँ भोलि यो हामीले विद्युत प्राधिकरणको कार्यकारी बनायौँ भने यसले चाहिँ यो राष्ट्रलाई चाहिँ राम्रो योगदान गर्छ भनेर काङ्ग्रेसका मान्छेले देखाइदिएर प्रचण्डको नजर परेको कारणले गरेर ऊ त्यो ठाउँमा अहिले चाहिँ सेलिब्रेटी भएको, अथवा ऊ चाहिँ काम पनि गर्नु भएको छ, काम फेरि कुलमानले कामै गरेन भन्न मिल्दैन फेरि यो कुरा चाहिँ काम चाहिँ गर्नु भएको छ, त्यसको लागि त हामी सल्युट गरिरहेको छौँ।
कामले भएको नि त, काम गरेको नि त सर। फेरि आज डलर भित्रिन्छ भने दुईवटा कारणले त भित्रेको, एउटा चाहिँ विदेशी रिमिटेन्स भित्रिराखेको छ, एउटा विद्युतबाट भित्रिराखेको छ।
भित्रको एउटा चाहिँ विद्युतबाट पनि भित्र छ। अब विद्युतमा पनि धेरै कुराहरू छ, यसमा पछि पछि पनि छलफल गरौँला यो कुरा बारेमा मलाई त्यो हो।
ठिक छ, तर उहाँले सुधार गरेको त हो नि।
अब बालेन शाहले यो जेनजी आन्दोलनलाई यो उत्कर्षमा पुर्याउनको लागि उहाँले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्थ्यो, पछि नेतृत्व किन लिनु भएन त? जिम्मेवार त हुनु पर्यो होला नि त। जस्तै भोलि तपाईँ र म यसरी इन्टरभ्यू गरिरहँदाखेरि
होइन, म लिन्न भन्नु त पाएँ नि त।
किन उहाँको चाहिँ हरेक स्ट्याटसले चाहिँ त्यो मासलाई
कहाँ स्ट्याटसमा उहाँ सहभागी भयो भन्ने छ, पुष्टि गर्छ स्ट्याटसले?
किन गर्दैन? बालेन शाहको आधिकारिक पेजबाट चाहिँ पोस्ट भएको छ।
किन गर्छ? तपाईँहरू जानुहोस्, म त जेनजी होइन, म त 38 वर्ष पुगेँ, तपाईँहरू गर्नुहोस्, यो भ्रष्टाचार विरुद्धको मेरो चाहिँ के भन्छ समर्थन रहन्छ भनेको छ।
अब म जेनजी होइन, तपाईँहरू आन्दोलन गर्नुहोस्, समर्थन रहन्छ।
अनि त्यसमा के फरक हो?
अनि तपाईँको यस्तो हुन्छ, तपाईँलाई एउटा कुरा भनिदिन्छु, कुनै पनि संवैधानिक सरकारको विरुद्धमा झन्डा उठाएर लाग्छ, हतियार उठाएर लाग्छ, अथवा त्यो गरेको गतिविधि देखेर मुस्कुराउँछ मात्रै भने पनि त्यसले त्यसलाई समर्थन गर्छ र त्यो मासलाई उजागर गर्न पाउँछ।
त्यो त हर्क साम्पाङले नि भिडियो बनाएर पोस्ट गरेको छ त। अनि त्यो भने त हर्क साम्पाङले पनि भिडियो बनाएर भनेको छ त, जेनजी आन्दोलनमा मेरो समर्थन छ भनेर। हेर्नु त 7 तारिकको भिडियो
त्यो त के को लागि थियो त भन्दाखेरि भ्रष्टाचारको,
स्ट्याटस लेख्यो, के भन्छ 3 बजे चाहिँ स्ट्याटस लेखेको छ बालेन शाहले, हर्क साम्पाङले 8 बजे भिडियो बनाएर पोस्ट गरेको छ।
त्यही त म भन्दैछु त तपाईँलाई। त भ्रष्टाचार विरुद्धकोमा त अल नेपालको 3 करोडको हाराहारी जनताकै समर्थन छ नि।
भ्रष्टाचार विरुद्धमा त दुवैले बोल्नु पाइयो त। त्यति भयो भन्दैमा चाहिँ जेनजी आन्दोलन चाहिँ जुर्कै उठाएर के भन्छ बालेनले गरेको भन्नु मिल्छ त तपाईँहरूले?
होइन, जुरुके बालेनले गराएको भन्न मिल्छ, किन मिल्छ भने किनभने हर्क साम्पाङको कुन चाहिँ टिम चाहिँ त्यहाँ पानी बाँड्दै हिँडेको थियो सपोर्ट महानगरपालिका ल राजु त्यो महानगरपालिकाको प्रमुखै चाहिँ त्यहाँ पानी वितरण गर्दै हिँड्नु भएको छ।
दुवैजना मेयरले गरेको छ कि छैन? त्यसो भने त हर्क साम्पाङले पनि गराएको भन्नु मिल्छ नि त। अनि हर्क बालेन शाहको कुन चाहिँ टिम बाँड्दै त्यो त सहयोग मागेपछि व्यवस्थापन त गर्नु मिलिहाल्छ नि सर महानगरभित्रमा।
अनि त्यहाँ केही न केही कुछ त छ क्या, केही न केही कुछ छ।
हामीलाई सहयोग दिनुहोस् महानगरले भन्यो भने
तर जेनजीले मैले अर्को अनुमानका, तर जेनजीले चाहेको प्रधानमन्त्री त बालेन थियो होला नि त पहिलो।
पुष्टि गर्न सकिँदैन क्या, अनुमानका कुराहरू गरियो भए त त्यो बाहिरी हल्ला हो, तर भित्री रूपमा प्रस्तावै आएको छैन भनेर त अहिलेको कुरा आइराखेको छ त। अनि प्रस्ताव आएकै छैन भनिराखेको छ नि त।
जेनजीको त मिराज ढुङ्गाना लगायतका व्यक्तित्वहरू त त्यो आन्दोलनमा सहभागी नै रहेनछन्।
त्यो चाहिँ बाहिरी फन्डा मात्र गरिएको भन्ने कुरा छ त।
फन्डा मात्रै होइन, सबैले चाहिँ उनीलाई नै चाहिँ एकदम अनुरोध गरिएको थियो, अपिल गरिएको थियो, तर उहाँले चाहिँ त्यति मन त्यो गर्नु भएन क्या।
होइन होइन, तपाईँहरूले सुन्नु न सर, तपाईँहरूको आफ्नो मिसन भन्नुहोस्, भिजन भन्नुहोस्, देशलाई समृद्धि विकास गर्ने कुरा भन्नुहोस् न जनतालाई।
होइन, त्यही त भनिरहेको छु नि।
पुरानो पार्टीले कुरा काटेर एकले अर्कोलाई दोषारोपण गरेर, यो त पुरानो पार्टीको परम्परा हो नि सर।
यो म तपाईँलाई भन्छु,
काङ्ग्रेसले एमालेलाई खुइलाउने, एमाले काङ्ग्रेसलाई खुइलाउने, माओवादीले काङ्ग्रेस एमाले माओवादीलाई खुइलाउने, त्यसरी एकअर्कालाई खुइलाउने खुइलाउने भएर आएको हो नि त। त्यो परम्परागत राजनीति तपाईँहरू जस्तो नयाँहरूले तोड्नु पर्दैन।
त्यही त
जो चाहिँ फेसबुकमा, सामाजिक सञ्जालमा होइन, मिडियाहरूमा कति दुर्गन्धित बनाउँथे, अहिले हर्क साम्पाङहरूमा के फरक भयो भन्नु त?
होइन, हर्क साम्पाङमा त फरक छ नि। कुन चाहिँ राजनीतिक दलको, जस्तै म एउटा मैले कुरा काट्ने भने त्यो कुरा काटे होइन, तपाईँहरूको स्पष्ट उनले यो
के फरक भयो? त्यस्तो कुरा काट्ने हिँड्ने मान्छे चाहिँ मात्रै फरक हुन्छ भन्ने हुन्छ? अरूलाई खुइलाउनेमा त एक नम्बर। अहिलेको नयाँहरूमा खुइलाउनेमा र कुरा काट्नेमा यदि कसैले दुर्गन्ध पारेको छन्, त्यो हर्क साम्पाङले पारेको छ भने त मान्छेले टिप्पणी गरेको छन्।
होइन त्यही त, त्यही टिप्पणीकै आधारमा अघि चाहिँ तपाईँ भन्दै हुनुहुन्छ टिप्पणीको आधारमा भन्नु मिल्दैन, कसैले आक्षेप लगाएको आधारमा भन्न मिल्दैन भन्नुहुन्छ नि।
त्यो त हिजो एमालेको केपी ओलीले गर्थ्यो, हिजो माधव कुमार नेपालले गर्थ्यो, हिजो प्रचण्डले गर्थ्यो, बाबुराम भट्टराईले गर्थ्यो, शेरबहादुर देउवाले गर्थ्यो, गिरिजाहरूले गर्थ्यो त्यो हिजो विगतमा।
होइन, त्यस्तो होइन सर, त्यस्तो होइन, त्यस्तो होइन, त्यो हामीले
त्यही कुरा तपाईँहरूले सिक्नु त भयो नि। के गर्नुभयो त? अहिलेदेखि नै उम्रिँदै तीन भाग भयो।
होइन होइन होइन, त्यो गलत गलत होइन, गलत हो त्यो।
पुरानो पार्टीलाई तपाईँहरूले कुरा काट्नेमा जित्नु भइसक्यो।
खै हामी काट्दैनौँ त, हामीले काटेको छैनौँ त। तर यो मान्छेको गराइ र बुझाइमा फरक पऱ्यो कि हर्क साम्पाङले लाई के अनुरोध आइरहेछ बारम्बार भन्दाखेरि तपाईँ हामी नयाँ जसलाई हामीलाई नयाँ भन्छन्, हामी एक हौँ मिलौँ भन्दाखेरि मिल्ने कुरामा त के हुन्छ त भन्दाखेरि पार्टी एकता गर्ने कुरामा त विचारको एकता होला नि त, सिद्धान्तको एकता होला नि त। सिद्धान्तको एकता हुने बेलामा त विचार सिद्धान्त त्यो सबै
अनि त्यो चाहिँ विचार के बसेर चाहिँ भलाकुसारी गर्ने हो कि बाहिर बाहिर हल्ला गर्ने हो? त्यो अरूको कुरा काट्ने हो त्यो?
त्यो त पहिला जनतालाई भन्नु पर्यो नि त। उनीहरू तिनवटा लिडरले त जनतालाई भन्नु पर्यो नि त। स्पष्ट रूपमा के हो त तपाईँहरूको धारणा के हो त? धारणा स्पष्ट हुनु के हो त? ल यो ल म तपाईँलाई भनिदिन्छु, तपाईँलाई म भनिदिन्छु,
संसारमा यस्तो काहीँ कुरा छ जो 100% व्यक्ति चाहिँ सही र 100% व्यक्ति चाहिँ गलत हुन्छ?
होइन हुँदैन। ए सुन्नु, म तपाईँलाई भनिदिन्छु, रासोपाले, ल रासोपाकै कुरा गरौँ फर्स्टमा, रासोपाले दुई तिहाईको सरकार ल्याए अरे।
कुनै थ्योरीले भन्छ
अब समुन्नत राष्ट्र सुखी नेपाली र सबै वैदेशिक रोजगारमा गएका व्यक्तित्वहरूलाई स्वदेशमै रोजगारी दिनको लागि चाहिँ के गर्छ त? के छ त भिजन?
गर्छु भनिराखेको छ त।
गर्छु त भने त गर्छु त जसले नि भन्छ नि, भनेर मात्रै हुन्छ? के हो त भिजन भन्दा श्रम संस्कृति पार्टीले के भनेको छ भने अल्छ्याइपन हटाउँ,
होइन, तपाईँहरूको मात्र उत्तम विचार भन्ने हुन्छ सर संसारमा?
सबै होइन होइन
तपाईँहरूको चाहिँ सबैभन्दा उत्तम विचार, अरूको चाहिँ सबै एकदमै के भन्छ त्यो तल्लो स्तरको विचार भन्नु मिल्छ? काम नलाग्ने विचार भन्नु मिल्छ? मिल्दैन नि।
गर्छु मात्रै भनेर हुँदैन त, के गर्ने भन्ने पनि हुनु भएन, चाहिएन त्यहाँ के गर्ने त खै त।
उनीहरूले भनिराखेको छ नि त, हाम्रो भ्रष्टाचारी अन्त्य पारदर्शिता पहिलो कुरा। भ्रष्टाचार अन्त भएको बित्तिकै सबै कुराको चाहिँ सबै कुरा सिस्टममा आउँछ उहाँहरूले भन्नुभएको छ नम्बर 1मा।
अब उहाँहरू नै त्यस्तो त्यस्तो काण्डमा मुछिरहनु भएको छ।
अब फेरि मैले यो फेरि के भन्छ उहाँ राजसभाको भाषणबाट चाहिँ उहाँको घोषणापत्र मैले भन्नु थालेँ भने तपाईँ उहाँको प्रवक्ता भनेर मैले तपाईँलाई ढाङ्गी हानिहाल्नुहुन्छ अहिले।
अब
मैले त्यो किन भन्नु पर्यो?
ए कहाँ त्यो होइन, यस्तो सुन्नु, म त तपाईँलाई एउटा कुरा भनिदिन्छु। घोषणा पत्रमा उल्लेख भएका कुराहरू के हुन्छन् भने पहिला त्यस्ता थिए क्या, क्षणिक जनमानसमा चाहिँ प्रभावित पार्ने किसिमका नहुने किसिमका। म अन्त टाढाको कुरा के गर्ने भने म हाम्रै सुन ओह कहाँ जित्छ हावादारी 5000 भोट ल्याउला, स्पष्ट 5000 भोट ल्याउला
जे भन्यो ओखलढुङ्गामा चाहिँ घन्टीले जित्छ, घन्टीले 5000 त अस्ति सिग्नेचर गर्दाखेरि 5000 जना भयो भनेको छ।
के त्यो त्यसमा त सबैले गरे नि, काङ्ग्रेसले गरे, एमाले गरे, माओवादीले गरे, श्रम संस्कृतिको चाहिँ शुभचिन्तकहरूले गरे, सबैले गरे नि त्यहाँ। किनभने एउटै प्रकृतिको घटनामा
कहाँ 21,000 भोट लिएर चाहिँ पुरा जित्छ बहुमत दिएर भनेर चाहिँ भनेको सुनिराखेको, त्यहाँ सामाजिक सञ्जालमा आएको देखेको राखेको छु। उहाँहरूको दाबी 21,000 भोट रे।
होइन, त्यही त यही यो राष्ट्र बिग्रेकै मिडिया ट्रायलले बिग्रियो त। अब सामाजिक सञ्जालमा ठोकिदिने, गाउँमा गएको बेलामा चारजना मान्छे पछि लागेको छैनन्, हावादारी कुरा गरेर हुन्छ भने
तपाईँकै काका विश्वले भनिरहनु भएको छ 21,000, 21,000 भोट, अनि उहाँले क्लेम गरिरहनु भएको छ त, दाबी गरिरहनु भएको छ 21,000 भोट।
21,000 भोट ल्याउने रे। त्यसमा त श्रम संस्कृति पार्टीका मान्छेले नि रवि लामिछानेलाई चाहिँ एकै किसिमको घटनाक्रममा, एकै किसिमको प्रकृतिको घटनाहरूमा रवि लामिछानेले चाहिँ जेल बस्नुपर्ने, अरू चाहिँ खुलेआम मन्त्री हुँदै सांसद हुँदै हिँड्न पाउनु पर्ने, यसमा चाहिँ राजनैतिक प्रतिशोध भएको छ है भनेर राजनैतिक प्रतिशोधको चाहिँ यो भएको हो भनेर सिग्नेचर गरे भन्दैमा
होइन, तपाईँले दाबी गरेको विश्व काकाको दाबी के हो भनेको?
विश्व काकालाई अहिले त्यस्तो लाग्न सक्छ, किनभने उहाँ अब उच्च पदको अधिकृत हुनुहुन्छ काका। अब काकालाई सम्मान छ मेरो होइन, तर काकाको चुनाव जित्ने आधार मैले देख्दैन। दुई चारजना मान्छेले उचालेर नेपाली काङ्ग्रेसका चाहिँ गाउँपालिकाको अध्यक्ष हारेका र काङ्ग्रेसमा चाहिँ 19औँ लाभ लिएर 20औँ लाभ लिनको लागि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका व्यक्तिहरूले दुई चारजनाको घर दैलोमा पुर्याउँदैमा अनि चुनाव आएको बेलामा दुई चार बोट धान काट्दैमा, एक हाँडी मकै भुट्दैमा चाहिँ के हुँदैन त भन्दाखेरि जनताले सर्लक्क भोट हाल्दैनन्, काकालाई सर्लक्क भोट हालेर जिताउँछन् भनेर जुन काका भ्रममा पर्नु भएको छ भरले यो
फेरि ठ्याक्कै तपाईँहरूले त्यसको ठ्याक्कै व्याख्या तपाईँहरूले गरेको देख्छु म। दुई चारवटा ढुङ्गा बोक्दैमा, दुई चारवटा खाल्टो पुर्दैमा, होइन, यसो दुई चारवटा ठाउँमा कुचो लाउँदैमा तपाईँहरूलाई भोट आउँदैन भनेर एमाले, विशेष गरेर
भ्रममा चाहिँ नपर्नु। होइन होइन, फेरि यस्तो हो नि त।
एमाले र काङ्ग्रेसले फेरि तपाईँहरूलाई ठ्याक्कै त्यो भनेको देख्छु।
ठिक छ, ठिक छ त्यो। अनि यस्तो होइन, त्यस्तो म तपाईँलाई स्पष्ट पार्छु। उहाँहरूको चाहिँ चुनावी नारा हो, हेर्नु सर होइन, हजुरहरू मिडियाकर्मी, चुनावी नारा हो यो चुनाव।
काङ्ग्रेस एमाले भनेको सुन्नु होइन, ए हर्केले ढुङ्गा बोकेर देशको विकास गर।
हाम्रो चाहिँ यो काम रेगुलर जान्छ। हाम्रो चाहिँ फेरि हामी चुनाव जितौँ, हामी चुनाव हारौँ,
ल मैले भनेको कुरा जुन मैले भने नि, काङ्ग्रेस एमाले माओवादी तपाईँहरूलाई भनेको छ कि छैन? ल भन्नु, कहाँ भन्छ भनेको प्रमाण म तपाईँलाई देखाउँछु।
भन्छ भन्छ ढुङ्गा बोकेर देश भन्छ, भनिरहेछ। ढुङ्गा बोकेर देश विकास हुँदैन, भ्रष्टाचारको चाहिँ झार उखालेर ढुङ्गा बोकेर चाहिँ देश विकास, यस्तो छ नि त बिचरा।
झार उखालेर सडक सफा गरेर
म भन्छु तपाईँलाई, त्यो ढुङ्गा बोक्न पनि 2 लाख 3 लाख बजेट विनियोजन गर्न पाए भए आफूलाई ट्याक्क आफ्नो चुनाव चिन्हमा भोट हाल्ने मान्छेलाई दुई चार पैसा आम्दानी हुन्थ्यो। अब त्यसो गर्न त अर्को सामानले नदिने भयो, अब त दिँदैन नि त। अब यो श्रमदाताहरू त संसार जिल्ला जिल्लामा टोल टोलमा पुगिसकेका छन्।
होइन
अब श्रम अभियान गर्नुपर्छ भनेर लागि परेका छन्।
होइन क्या सर, यो सुन्नु न, तपाईँहरूले के भन्छ, मैले कुनै एउटा विज्ञसँग चाहिँ के भन्छ सिभिल इन्जिनियर विज्ञ, एसियाकै सिभिल इन्जिनियर एउटा विज्ञसँग मैले कुराकानी गरेको थिएँ, जो चाहिँ 25-30 वर्ष बाहिर नै काम गरेर आउनुभएको व्यक्तित्व हुनुहुन्थ्यो होइन। अनि मैले उहाँलाई यो क्वेसन गरेको थिएँ, उहाँको त्यो मेरै यसमा अन्तर्वार्तामा आएको नै छ होइन। हर्क साम्पाङले गरेको काम नराम्रो होइन, गरेको काम राम्रो हो, तर हर्क साम्पाङ कम्तीमा 30-40 वर्ष चाहिँ ढिलो भइसक्नुभयो। किनभने संसार एआईको जमानामा पुगिसक्यो, संसार चाहिँ डोजरको जमानामा आइसक्यो, रोडारको जमानामा आइसक्यो होइन। अहिले ढुङ्गा फुटाउन चाहिँ अब ब्रेकरहरू चाहिँ चाहिन्छ होइन, अहिले त्यस्तो घन गैँतीहरूको आवश्यकता छैन। त्यो उहाँले गरेको राष्ट्र निर्माणको निम्ति त्यो राम्रो, सबैभन्दा राम्रो भिजन उहाँले खारिएर लिएकै हो, तर त्यो ढिलो भयो होइन, एकदमै ढिलो भयो, जुन कुरा सम्भव छैन भन्नु एउटा कुरा त्यो भन्नुभयो, प्रविधिको कारणले एउटा कुरा भन्नुभयो, त्यसलाई विश्लेषण गरेर तपाईँले सही उ दिनु होला। दोस्रो कुरा के भन्नुभयो भने राष्ट्र निर्माणको निम्ति त मान्छे त्यो श्रम गर्ने भने त मान्छेहरू हुनु पर्यो। मान्छेहरू अहिले चाहिँ रोजगारी चाहियो मान्छेलाई, मूलत मान्छेलाई रोजगारी चाहियो, स्वदेशमा भए पनि विदेशमा भए पनि। स्वदेशमा नभएपछि विदेशमा छन् मान्छेहरू जो श्रम गर्छन् ती। अब जो बाँकी रहेका छन् केटाकेटी र बुढाबुढी र एकल के भन्छ अब श्रीमान गएको छ भने श्रीमती, श्रीमती गएको छ भने श्रीमान गएका मान्छेहरू बसेका छन्। यो तिन चारवटा फिरिस्ताको कारणले गर्दाखेरि चाहिँ श्रमदान अभियान चाहिँ धेरै लामो समय जान नसक्ने अवस्थामा हामी देख्छौँ। उहाँले गरेको नराम्रो कुरा होइन, राम्रो कुरा हो। उहाँले प्रशंसा पनि गर्नुभयो र त्यसका अब के भन्छ पक्ष विपक्ष, समालोचना आलोचना होइन, सबल पक्ष दुर्बल पक्ष त मान्छे जहाँ पनि हुन्छ होइन। त्यो कुरा उहाँले गरिरहँदाखेरिको अवस्थामा त्यस्तो प्रविधि कहाँ पुगेर, साँच्चै हो नि त, कहाँबाट कहाँ पुगिसक्यो प्रविधि।
यस्तो सुन्नु,
तपाईँ हामी नै ओखलढुङ्गामा गाडी अब तपाईँलाई नै थाहा छ होला, गाडी नपुगेको, गाडी तपाईँ हामीले नदेखेको ठाउँमा स्कुल चाहिँ सदरमुकाममा एसएलसी दिने आउने मान्छे त तपाईँ हामी हो होइन।
हो हो।
अहिले चाहिँ कहाँ कहाँ टोल टोलमा चाहिँ एसएलसी भइसक्यो।
अब सुन्नु, अब म भन्छु तपाईँको अब प्रविधि
प्रविधिले कहाँ पुरा, अब तपाईँ ढुङ्गे युगतिर ढुङ्गा बोकेर झारू फालेर
त्यस्तो त्यस्तो होइन सर,
सडक बनाएर कुचो लिएर कट्टु लाएर चाहिँ अब देश हुन्छ सर।
होइन होइन
तपाईँहरू ढिलो हुनुभयो कि तपाईँहरूको राम्रो कुरा छ, तपाईँहरूको योजना तपाईँहरूको मिसन भिजन राम्रो छ क्या, तर तपाईँहरू ढिलो हुनुभयो 40-50 वर्ष।
होइन सर। अब यो म भन्छु, अहिलेसम्म हाम्रो समाज के छ? सबभन्दा पहिला समाज कस्तो छ? मिश्रित छ। कुनै गाउँपालिका एउटा राई राईको, लिम्बू लिम्बूको, तामाङे तामाङको गाउँपालिका छ? कुनै गाउँपालिका पुरै त्यो चाहिँ राई राईको, लिम्बू लिम्बूको, अथवा उनी इन्डियाको जस्तो चाहिँ नागाहरूको राज्य उसो होइन, सिधै हो क्या छ त, मिश्रित बस्ती हो हाम्रो, हो मिश्रित बस्ती।
होइन, तपाईँले घुमाएर उत्तर नदिनु न,
अब यो परम्परागत राजनीतिले के गर्यो भने हामीमा विग्रह ल्याइदिएछ, मनमुटाव भएको छ कि तपाईँ एउटाको समर्थक, म एउटाको समर्थक, तपाईँ र हामी तल्लो घर माथिल्लो घरमा चाहिँ मरुमारु पर्दाखेरि पनि हाम्रो चाहिँ के हुन्छ त, मलामी गइन्छ तर बोलचाल गरिँदैन।
त्यो त तपाईँहरूले नै गरिरहनु भएको छ अहिले।
दुःख हामीले कहाँ गरेका छौँ त्यो पख्नु न, म सुन्नु न, सुन्नु पहिला सुन्ने धैर्य चाहिँ गर्नु क्या।
सामाजिक सञ्जाल हेर्नु न,
अनि त्यो भइसकेपछि के छ त भन्दा यो समाजमा चाहिँ एक किसिमको विग्रह फैलाएको छ क्या। यसलाई चाहिँ ध्रुवीकृत गरेर चाहिँ समाजलाई चाहिँ हामी जुन पहिलाको परिस्थितिमा थियो त्यो एकट्ठा बनाउनको लागि के गर्नु पर्छ त? सधैँ समाजमा चाहिँ अब बिहा र वर्तमान पार्टी गरेर मासु भात मात्रै खुवाएर त हुँदैन। त्यही भएर सबै व्यक्तित्वहरूलाई, सबै फरक फरक राजनीतिक दलमा भएका व्यक्तिहरूलाई पनि हामी चाहिँ पहिला युनाइटेड हुने भनेको सङ्गठनिक रूपमा चाहिँ काम गर्न चाहिँ प्रेरित गराउने। त्यसपछि हामीप्रति हामी यो राष्ट्र निर्माण गर्नको लागि चाहिँ जसले उत्कृष्ट भिजन लिएर आउँछ, हामीले चाहिँ फेरि प्रविधिको प्रयोगै नगर्ने भनेको छ त। हाम्रो त के अरे श्रम संस्कृति पार्टीको सबैभन्दा मूल मन्त्रै त्यही हो त। हामीले प्रविधिको त भरपुर प्रयोग गर्ने भनेको छ। तर खोल्सामा डोजर तपाईँको बाटो नपुगेको ठाउँमा चाहिँ तपाईँको लहरी गाडी लगेर डोजर लगेर, जस्तै ओखलढुङ्गामा अहिले तपाईँको 1 लाख, सुन्नु म भन्छु, ओखलढुङ्गामा 1,28,000 चाहिँ 28-29 हजारको जनसङ्ख्या हाम्रो ओखलढुङ्गा जिल्लाको 1 लाख तपाईँको 22-23 हजार चाहिँ मतदाता सङ्ख्या रहेछ।
तर कहाँ गर्नु तपाईँहरूले यस्तो स्टन्ट देखाउनको निम्ति कट्टु सट्टु स्टन्ट सिस्टम देखाउन।
अब भन्नु 60-65 हजारले मात्रै के गर्छन् त, 50%ले मात्रै चाहिँ निर्वाचनमा सहभागी हुन्छन्। सबै मान्छे सहर केन्द्रित र वैदेशिक रोजगारको सिलसिलामा देशभन्दा प्रवासमा देशभन्दा बाहिर हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ। त्यही कारणले मेरो भनाइ के हो भने यो मान्छेलाई सङ्गठनिक रूपमा चाहिँ ल्याउनको लागि समाजमा एक किसिमको विभेद भएको छ, त्यो विभेदलाई चाहिँ अन्त्य गर्नको निमित्त त पहिला त हामी युनाइटेड हुने माध्यम के त भन्दा त यही अभियान होला नि त। यो अभियानमा सबै सामेल भएर अगाडि बढ्यो भने पो देश निर्माण। अनि त्यसपछि त्यहाँ मान्छे दुई वा दुईभन्दा बढी मान्छेहरू चाहिँ एक ठाउँमा युनाइटेड भएर काम गर्न सुरु गरिसकेपछि के हुन्छ त, त्यो सङ्गठनले एउटा विचार निर्माण गर्छ क्या। अनि हामीलाई आवश्यकता के छ त, हामी यहाँ कल कारखाना खोल्नको लागि के आवश्यकता छ त? जस्तै म अन्तको कुरा गर्दैन, मेरै गाउँ रुम्जेटारमा हाम्रो कोदो उत्पादन राम्रो हुने ठाउँ हो हाम्रो ओखलढुङ्गा जिल्लामा।
सुन्नु,
म यति सक्छु अनि तपाईँ भन्नु, उत्पादन हामीले कोदोको मदिरा बनाएर एउटा चाहिँ जुम्लाको स्याउको चाहिँ ब्रान्ड बनाएर चाहिँ त्यतिको राम्रो चाहिँ अहिले देशमा चाहिँ गएर चाहिँ हामी विदेशी आयातित चिजहरू किन उपभोग गर्ने, हाम्रै स्वदेशमा बनेको हाम्रो अर्ग्यानिक चिजहरू नै उपभोग गर्ने।
त्यो सुन्दा त कति राम्रो छ सर, अहिले तपाईँ त्यो सम्भावना छ।
होइन, त्यसकै युनाइटेड गर्नको लागि त यो अभियान सञ्चालन गरेका छौँ त।
सुन्नु न सर, तपाईँहरूको यहीँ नै त कमी कमजोरी छ। आज विश्व चाहिँ एउटा खोपामा चाहिँ विश्व एउटा अडिएको छ।
एउटा एक मुठीभित्र छ भनौँ
अहिले चाहिँ तपाईँ कस्तो कस्तो छ अहिले चाहिँ तपाईँ चाहिँ यो मोबाइलको कारणले गर्दाखेरि अमेरिकाको कुरा तपाईँले यहाँ थाहा पाउनुहुन्छ।
हो।
एउटा सानो हत्केलामा उड्नेको गर्दाखेरि होइन सानो कुरा विश्व त्यति धेरै चाहिँ एउटा सानो ग्लोबल भिलेजमा गइसकेपछि तपाईँहरू चाहिँ मेरो मात्र प्रयोग गर्छु, स्वदेशी मात्र हुन्छ, त्यो सम्भव छ?
यसको प्रयोग नगर्ने भन्ने नै छैन क्या, भरपुर प्रयोग गर्ने हो।
सम्भवै छैन नि अहिले त्यो।
हामी आयात
सुन्दाखेरि त त्यो मजा हो सर, तर कार्यान्वयनमा त्यो सम्भव हुँदैन क्या सर।
होइन, सम्भावना छ छैन, सम्भावना छ छैन, सम्भावना छ छैन।
सुन्दाखेरि त्यो मजा हो, तर कार्यान्वयनमा त्यो सम्भव छ?
हाम्रो म किन छैन, किन छ, सम्भव छ।
कार्यान्वयनमा त्यो सम्भव छ?
म भनिदिन्छु, मलाई कुनै कथनकाल यो राष्ट्रमा
सुन्नु, तपाईँहरू स्वदेशी वस्तु मात्र प्रयोग, स्वदेशी कुरालाई मात्र के भन्छ प्राथमिकता, त्यो सम्भव छैन क्या सर। तपाईँले चाहेर पनि त्यो सम्भव छैन क्या।
तपाईँको त्यत्रो
हरेक कुराहरू अहिले चाहिँ तपाईँको आयात निर्यात सबै कुरासँग चाहिँ सरबरह हुनसक्छ, तपाईँको त्यो सम्भवै छैन। जस्तो सपोज मोबाइल चलाउनु पऱ्यो भने सिम कार्ड बिना सम्भव छ?
जस्तै भन्नु न
सिम तपाईँको हातमा मोबाइल बिना चाहिँ तपाईँले विश्वको चाहिँ कुनै कुरा तपाईँले थाहा पाउनुहुन्छ मोबाइल बिना?
हो, त्यही सिम कार्ड बनाउने त्यही सिम कार्ड बनाउने किसिमको चाहिँ हाम्रो चाहिँ शिक्षामा उत्पादन गर्नुपर्छ। शिक्षा चाहिँ सधैँ किसिमको चाहिँ
तपाईँको हातको मोबाइल बिना तपाईँले कुनै कुरा पाउनुहुन्छ?
त्यही होइन, त्यो पाइँदैन, त्यही त भन्दैछु।
कुनै सूचना पाउनुहुन्छ, कुनै जानकारी पाउनुहुन्छ?
त्यसलाई हामीलाई एउटा नेटवर्किङमा जोड्ने कुरा छँदैछ, एउटा नेटवर्किङमा जोडेर
त्यसले के गर्यो भन्दाखेरि विश्वमा सबै विश्व चाहिँ तपाईँको एउटा हत्केलामा ल्याइदियो हो।
हो, ठिक छ त्यो कुरा होइन,
अनि त्यो स्वदेश त्यो मोबाइल स्वदेशी हो, मोबाइलमा आउने कुरा स्वदेशी हो।
त्यही त भन्दैछु त। उनीहरूले हामीलाई, म भन्दैछु पाउनु, उनीहरूले त्यो कुरा चाहिँ अब हामीले किन यो मोबाइल हामी हाम्रै देशमा उत्पादन गर्न नसक्ने?
त्यो सम्भव भयो त?
अब त्यसको लागि त अब 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, सकिन्छ किन?
गर्न सकिन्छ होला सर, गर्न सकिन्छ होला, तर समय त्यो त लाग्छ क्या। त्यो मोबाइल, यो मोबाइल आउने, हामीले मोबाइल उत्पादन गर्ने समय फेरि उसले अर्कै उत्पादन गरिसक्छ क्या।
त्यही भएर त हामी चाइनाभन्दा 150 वर्ष पछाडि परिसक्यौँ त, यही खिचातानी भएर। त्यही भएर हजुरहरू जस्तो मिडिया,
अब म तपाईँलाई म एक दुईवटा डाटा भन्छु, डेटा भन्छु है।
ल भन्नु भन्नु भन्नु
तपाईँको मेयरले के भन्नुभयो भने, ए तपाईँको मेयर भनेछु, तपाईँको अध्यक्षले के भन्नुभयो भने
अँ
1 करोडवटा बेल्चा किन्ने भन्नुभयो। एक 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 के भन्छ करोडवटा बेल्चा किन्दाखेरि कति पर्दो रहेछ भन्दाखेरि 10 अरब पर्दो रहेछ, खरब 10 खरब पर्दो रहेछ। सुन्नुहोस् है, 10 खरब बेल्चा पर्दो रहेछ।
अँ
अब यो 10 खरब पैसा चाहिँ गर्ने हो भने 1000वटा चाहिँ डोजर आउँदो रहेछ क्या, ए 10,000 चाहिँ डोजर आउँदो रहेछ क्या सर।
अँ
अब यसलाई मल्टिप्लाई गरेर गुणन गर्ने हो भने यसको खर्च, दुवैको खर्च है, 1 करोड मान्छेले गर्ने के भन्छ खर्च, 1 करोड गर्ने मान्छेले खाने, 1 करोड मान्छेको समय, अनि डोजरले 10,000 डोजरले गर्ने काम चाहिँ कति फरक पर्दो रहेछ भने 100 वर्षको फरक पर्दो रहेछ क्या।
अँ अँ
मैले यो साधारण हिसाब गरेको थिएँ
त्यस्तो यहाँ सुन्नु, म तपाईँलाई भनिदिन्छु।
है। सकेँ, let me complete, let me make it clear क्या।
पख्नु,
म अब हो सुन्नुहोस् है, 10,000वटा डोजरले काम गर्दा, कुनै काम गर्दाखेरि, कुनै पनि ठाउँमा काम गर्दाखेरि एक वर्षमा काम गऱ्यो भने र 100जना मान्छेले 100वटा बेल्चा लिएर एक वर्ष काम गऱ्यो भने 100 वर्षको अन्तर हुँदो रहेछ। डोजरमा हाल्ने पेट्रोल, डोजरमा हाल्ने डिजेल, ग्रिल, डोजरमा लगाने के भन्छ लगानी, के भन्छ ड्राइभर खर्च, खाने खर्च, सबै खर्चहरू टोटल निकाल्दाखेरि एकातिर राख्दा र 1 करोड मान्छेको लागत खर्च, खाने खर्च, समय होइन, अनि त्यो बेल्चाको दाम गर्दाखेरि 100 वर्षको अन्तर हुँदो रहेछ क्या सर। तपाईँहरू यो वैज्ञानिक दृष्टिकोणमा तथ्यगत रूपमा बढिरहनु भएको छ कि भावनात्मक मान्छेले जे पाए त्यही गरिरहनु भएको छ?
अब भनेपछि होइन होइन, यस्तो यस्तो सुन्नु, तपाईँको के भन्नु त?
तपाईँहरूले कहाँ लागिरहनु भएको छ नेपाललाई भन्नु न, कहाँ लगिरहनु भएको छ?
होइन होइन होइन, त्यस्तो होइन। त्यो यो तथ्यगत डाटा बुझाइ गराइमा फरक छ। मैले भन्छु क्या, तसो तपाईँको चाहिँ काठमाडौँ के अरे केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी, अनि त्यहाँबाट पोखरा बेनी बागलुङ चाहिँ रेल आउँछ भन्दाखेरि पनि पत्याएर हामी ताली ठोकेकै मान्छे। तर यो कुरो असम्भव होइन, यो असम्भव होइन, सम्भव।
होइन, त्यही भएर तपाईँहरूलाई भनिरहनु भएको छ क्या, केपी ओलीको दोस्रो मान्छे चाहिँ हर्क साम्पाङ भयो भनिदिइराख्नु भएको छ यहाँ।
पख्नु म भन्दैछु, पख्नु न, म भन्दैछु असम्भव होइन, यो कुरो सम्भव हो, यो कुरो सम्भव थियो। अब यो काम गर्नलाई फेरि हर्क साम्पाङले नै बोकेको बेल्चा र साबेलो सम्भव हुन्छ त? हुँदैन। यसको लागि के गर्छौँ त भन्दाखेरि हामीले भरपुर प्रविधिको प्रयोग गर्छौँ भनेको छ।
मलाई क्वेसनै सक्ने दिनु भएन क्या।
म पख्नु न पख्नु, मेरो म नि सकौँ न त। अनि प्रविधिको चाहिँ भरपुर प्रयोग गर्छौँ भने जो पुल बनाउन चाहिँ पिक र साबेल लगेर सप्तकोशीमा पुल बनाउन सकिन्छ? त्यही भएर त प्रविधिको प्रयोग गर्छौँ भने त्यहाँ श्रम कहाँ गर्छौँ त? गोरेटो घोरेटो जुन ठाउँमा जस्तै 40 किलोमिटर पाइप तानेर बनाउने कुरो ख्याल ख्याल थियो, अप्रत्यक्ष रूपमा कति खर्ब रुपियाँ चाहिँ राज्यलाई चाहिँ त्यहाँ सहयोग भयो हर्क साम्पाङको कारणले, त्यो चाहिँ मूल्याङ्कन गरिदिनु न कहिलेकाहीँ। अहिले जस्तै उसमा बनेका दुईवटा चाहिँ एउटा ज्येष्ठ नागरिक पार्क, एउटा के पार्क छ अरे, तपाईँको मुखबाट सुनौँ त, त्यो धरानमा भएका दुईवटा पार्क छन् नि, अहिले ज्येष्ठ नागरिक पार्क बन्दैछ, श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्कमा श्रम अभियानबाटै बन्यो, त्यहाँ डोजर लाएर बनायो भने हुन्थ्यो, त्यो केही न कामको खोलाको बगर हो नि, केही काम लाग्ने ठाउँ थियो।
श्रम संस्कृति पार्क
अहिले केही नभए पनि लाखौँ रुपियाँ चाहिँ आम्दानी हुन्छन्। अझै बिदाको बेलामा शनिबारहरू यस्तो बिदा परेको बेलामा 4 लाख 5 लाख रुपियाँ आम्दानी हुन्छ। अब त्यसले राष्ट्र निर्माणमा सहयोग गरे गरेन त्यो हर्क साम्पाङको चाहिँ त्यो बेलचाकले गरेको कामले हो, त्योबाट आएको आम्दानीले अर्को चाहिँ हामीलाई चाहिँ प्रविधि मैत्री काम गर्न सरलाई चाहिँ सहयोग पुग्यो पुगेन। यो चाहिँ खोपडीमा कहिले आउने भने क्या, यो चाहिँ दिमागमा कहिले आउने? अनि 1 करोड साबेल किन्छ अरे हर्केले, यति डोजर 4वटा किने आउने हर्काले, त्यो किनिने हो सबै व्यक्तिसँग।
होइन त, उहाँ आफैले भनेको नि फेरि त्यो त।
त ल तपाईँ भन्नुहुन्छ यहाँबाट अहिले ओखलढुङ्गा प्रायः जसो जाने टाटासम्म अथवा अरनीको यातायात, यो दुईवटा चढेर जानुभएको छ, बाटोमा ड्याङ्ग ढुङ्गा खस्यो, अलिकति पहिरो झऱ्यो, तपाईँसँग दुईवटा साबेल भइदियो भने फाटाफुट्टा हटाएर तपाईँ 1 घन्टामै फेरि आफ्नो गन्तव्यतर्फ लाग्नु। अब भन्नुहोस् डोजर कतिखेर मगाउने? त्यहाँ डोजरलाई फोन गर्नु पर्ला, त्यो डोजर आउनु पर्ला। तपाईँको एउटा साबेलले चाहिँ हुने कामलाई त्यो डोजरले चाहिँ बीसौँ हजार रुपियाँ खर्च गर्छ। त्यो ठाउँ हो, त्यस्तो ठाउँमा चाहिँ प्रविधिको प्रयोग गर्नु हुँदैन। त्यो चाहिँ त्यहाँ चाहिँ श्रमै गरेर चाहिँ त्यो दुईवटा तिनवटा साबेल चाहिँ त्यो गाडीमा हालेर लिएर हिँड्ने हो भने त्यहीँ भएको 12जना पेसेन्जरले फाटाफुट्टा फाल्दाखेरि 10 देखि 15 मिनटमा काम सकिन्छ नि, तपाईँलाई 2 घन्टा लाग्छ डोजर आएर त्यो माटो पन्साउनको लागि। हामी प्रविधितिर मात्रै गयौँ भने क्या सर, यो कुरो पनि बुझ्नुपर्छ क्या। त्यही भएर प्रविधिको त भरपुर प्रयोग गर्ने, तर कहाँनिर प्रयोग गर्ने भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ क्या।
तर तपाईँहरूको
4वटा ढुङ्गा यत्र यत्र खसेछन्, हातले टिपेर फाल्न मिल्ने छ, अनि हामी प्रविधिको प्रयोग गर्छौँ भने हात बाँधेर बसेर अनि डोजर ल्याएर पन्साउने 4वटा ढुङ्गा भने
त्यो त कहाँ, त्यो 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 त तपाईँहरूले अतिरञ्जित तरिकाको तर्क नगर्नु न,
कहाँ अतिरञ्जित भने। त्यो तपाईँको 10 एउटा डोजर, ल म आउँछु खुर्कोटमा पहिरो गयो, खुर्कोटको त्यो नेपाल चोकतिर यही बाटोमा भनौँ न पहिरो गएको, ल भन्नु।
अतिरञ्जित तर्क नगर्नु न। अब अर्को कुरा गरौँ, म तपाईँहरूलाई यहीँ भन्छु, तपाईँहरूको अहिलेको हर्क साम्पाङले बाहेक र हर्क साम्पाङको इतरको केही अपवादको मान्छे बाहेक साँच्चै श्रमलाई माया गर्ने, भित्र मनमुटुदेखि श्रमलाई आत्मसात गर्ने व्यक्ति बाहेक 77 जिल्लाको यो केन्द्रको कुन चाहिँ व्यक्तिले श्रम गरेको देख्नुभयो भन्नु त? अपवाद बाहेक।
होइन यस्तो छ, यो त भर्खर भर्खरै चाहिँ सुरु भएको छ नि, भर्खर भर्खर सुरु भएको छ, इस्टर्न होइन, कामै गरेर देखाइसक्यो।
यहीँबाट के थाहा हुन्छ भन्दाखेरि नि यो इस्टर्न हो क्या।
40 किलोमिटर पाइप ल्याएर श्रम अभियानबाट त्यत्रो गरिसक्यो।
कुन चाहिँ यो केन्द्रीय लेभलको यहाँ यही पर तपाईँ र मैले गफ गरेको ठाउँबाट लगभग 5 किलोमिटरबाट किर्तिपुरमा त्यहाँ चाहिँ 52 दिन श्रमदान भयो।
भयो
2 महिना लगभग ठ्याक्कै 2 महिना चाहिँ श्रमदान अभियान चल्यो, अभियान तर निरन्तर 52 दिन भयो।
चल्यो।
52 दिनमा कुन चाहिँ नेता आएको थियो त्यहाँ श्रम गर्न निम्ति केन्द्रको?
त्यो हाम्रो श्रम संस्कृति पार्टीको, श्रम संस्कृति पार्टीको
को चाहिँ आएको थियो? अपवाद भएमा को चाहिँ आएको थियो केन्द्रको भन्नु?
आरएन भनेको
आर्यन आएको थियो?
किन आएको थिएन त्यहाँ?
कहाँ देख्नुभयो?
तपाईँहरूले कहिले इन्टरभ्यू ल्यायो, त्यो इन्टरभ्यूमा हाल्दा त त्यो श्रम अभियानमा जाउँ यताउता भनेर ल्यायो।
कहाँ देख्नुभयो? यसो मुख देखाउन निम्ति आएको, यसो मुख देखाउन निम्ति उसले एउटा झार पनि टिपेन त्यहाँ।
होइन यस्तो हुन्छ क्या, के भर्खर
अपवादमा यसो कता भिडियो बनाउन निम्ति टिप्यो होला।
होइन त्यो होइन, यस्तो हो, तपाईँसँग जोडिएन होला, आफ्नो छुट्टै कुरा छ।
अनि एउटा आरएनले एउटा मानव ल एउटा आरएनले टिपेर अरू कहाँ गए?
होइन यस्तो छ क्या,
श्रम संस्कृति पार्टीको चाहिँ एउटा आरएन हो काठमाडौँमा, काठमाडौँ जिल्लामा।
होइन म भन्छु, यो अहिले सङ्गठन विस्तार र श्रम अभियान सञ्चालन गर्ने क्रममा चाहिँ 1-2 महिनामा यहाँ चाहिँ चटक्कले जादु देखा जस्तो एउटा लट्ठी फुत्त फालेर चाहिँ छाता बन्ने हो र भने
मैले त्यो भनिनँ क्या सर, मैले त्यो भनिनँ। मैले के भन्दैछु भने तपाईँहरूको नेतामाथि हर्क साम्पाङ बाहेक क्या, फेरि हर्क साम्पाङ र केही व्यक्ति बाहेक सबै त्यस्ता छन्, पुरै गाजे माझे गाजेङ्ग्रे छन् भन्ने भन्नु खोजेको न। तर हर्क साम्पाङ र केही व्यक्ति बाहेक कसैले पनि तपाईँले गरेको श्रम अभियान तपाईँभित्रै मान्दैनन् क्या, 90%ले अस्वीकार गर्छन् क्या। त्यो त सहभागीबाट थाहा हुन्छ सर।
होइन, त्यस्तो मान्छे त फिल्टर भइरहेछन् नि, त्यस्तो मान्छे त फिल्टर भइरहेछन् नि
विभिन्न जिल्लामा देखिएको छ, प्रदेशमा देखिएको छ, गाउँपालिका वडामा देखिएको छ। ए पुरा नेता बनेर फोन गरेर मात्र यसो काम छ मेरो है, कागजी काम गर्दैछु म त भन्दै हिँडेर मस्केको हामीले नदेखेको हो र।
छ। होइन त्यो होइन, मैले भन्न खोजेको अब तपाईँले भनेअनुसार केन्द्रीय नेताहरू चाहिँ श्रम अभियानमा आएनन्, उनीहरूले चाहिँ केन्द्रीय होइन
केन्द्रीय नेताको मात्र कुरा गरिनँ क्या, धेरै
धेरै व्यक्तित्वहरू चाहिँ आएनन्।
सहभागी देखिँदैन।
तपाईँहरू जस्ता साना फुचे फाचे चाहिँ जिल्ला कमिटीका मान्छेहरू मात्रै जो चाहिँ स्वतःस्फूर्तमा लाग्नु भएको छ, तपाईँहरू जस्ता मान्छे मात्रै।
जो सोझो त्यसकै मुखमा घोल्छ त्यो त।
अब म पनि पुगेको थिएँ होइन, पुगेको थिएँ, मैले पनि काम गरेँ। आफूलाई चाहिँ कस्तो हुन्छ भने तपाईँलाई धेरै कुरा हुन्छ, जिम्मेवार भन्ने कुरो, जिम्मेवार वहन गर्न धेरै गाह्रो छ क्या। तपाईँ पनि एउटा चाहिँ होइन किन नबोल्ने, जिम्मेवार वहन गर्न धेरै गाह्रो हुन्छ।
त्यसो भने नबोल्नु नि त,
तपाईँ पनि एउटा जिम्मेवार, पारिवारिक जिम्मेवारी वहन गर्नुहुन्छ, तपाईँको सामाजिक जिम्मेवारी वहन गर्नु भएको छ, तपाईँलाई पनि गाह्रो छ, हामीलाई पनि गाह्रो छ।
नगर्ने, त्यसो भने नगर्ने, नबोल्ने क्या।
तर भर्खर उम्रिँदै गरेको पार्टी अन्य राजनैतिक दल जस्तो चाहिँ भोलि पाउनु
त्यो पुग्न नसक्ने कुरा, हुन नसक्ने कुरा नि सर, नबोल्ने क्या। त्यो पुग्न नसक्ने कुरा र हुन नसक्ने कुरा बोलेकै कारणले गर्दाखेरि देश बिग्रियो क्या, यो स्थितिमा आयो।
होइन वा त म भन्छु वात्त चाहिँ बढेर आएर एकैचोटि खरे खोला जस्तो सुक्नुभन्दा पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले पनि राजनीतिक सङ्गठनका व्यक्तिहरूले काम गरिदिइरहनु भएको छ।
हुने बिरुवाको चिल्लो पात नि सर। अनि तपाईँहरू, मैले भन्नु खोजेको तपाईँहरू केही अपवाद गति तपाईँहरू जस्तो ल, तपाईँ जस्तो कि इमान्दारी व्यक्तिहरू दुई चारजनाले गर्दाखेरि सिङ्गो देश श्रममय बन्छ। तपाईँहरू दुई चारजनाले गरेर तपाईँहरूको पार्टीको 90% मान्छेले असहयोग गरेपछि एउटा हर्क साम्पाङ गरेर देश बन्छ।
होइन हामी सब होइन, हामी सब होइन
आफ्नै पार्टीको मान्छेले त सहयोग गर्दैन, असहयोग गर्छ भनिसकेपछि अनि सिङ्गो जनता, त्यसपछि अरू अन्य पार्टी अन्य विचार भएको व्यक्तिले सहयोग गर्न सक्छ र श्रममय बन्न सक्छ भन्नु खोजेको क्या।
होइन अहिले म भन्छु यसमा म भन्छु पख्नु तपाईँलाई यसो स्पष्ट भयो।
प्रश्न यहाँ हो क्या सर।
अहिले हाम्रो कमिटी विस्तारको क्रममा छ। कमिटी विस्तार सँगसँगै हामीले श्रम अभियानलाई पनि सँगसँगै लगाएका छौँ।
अहिले के छैन भने जिल्ला अधिवेशन भएको छैन, हाम्रो वडा अधिवेशन भएको छैन, नगर अधिवेशन भएको छैन, पालिका अधिवेशन भएको छैन, बुझ्नुभयो त? अहिले चाहिँ सर्टेन जो जो मान्छेहरू चाहिँ यो अभियानमा जोडिन आउँछन् उहाँहरूलाई नै जो चाहिँ अलिकति भित्रदेखि राष्ट्रको माया हुने मान्छे आउँदो रहेछन्। यो कुरो चाहिँ बुझ्नु तपाईँले पनि। यो श्रम अभियानमा त्यही त जसलाई हो यस्तै मान्छेकोले चाहिँ नेतृत्व गर्नुपर्छ, यही मान्छे चाहिँ लिडर बन्नुपर्छ, यही मान्छेले चाहिँ राष्ट्रको रूपान्तरण गर्नको लागि समाज रूपान्तरण गर्छ।
अपवाद त भन्दैछु त म, तर त्यो त देखिएको छैन नि त फेरि।
यो अब के भएको छ भने त होइन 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 त्यो भइरहेछ क्या, काम भइरहेछ।
यो तपाईँहरूको त मुखमा र बोलीमा नारा मात्र सीमित भयो क्या सर फेरि।
हाम्रो चाहिँ तपाईँलाई एउटा कुरा भनिदिउँ, हाम्रो चाहिँ केन्द्रीय उपाध्यक्षज्यू चाहिँ पक्राउ पर्नुभयो, थाहा छ है? कहिले पनि ठुला मिडियाले नलेख्ने कुरा त्यो दिन कुन चाहिँ मिडिया छुट्यो होला रे? ठुला मिडिया बनाउँदाहरू यी रवि लामिछानेकै कुरो लिने 12 भाइ कुन चाहिँ भाइ छुट्यो त? जतै 14-15 भाइ बनेर गयो होला नि, तर 12 भाइ कोही पनि छुटेन। किनभने अहिले के लागिरहेछ भने अन्तर्राष्ट्रिय शक्तिले हर्क साम्पाङले जुन नेपालमा चलाइरहेछ, तपाईँलाई म अर्को कुरा पनि भन्छु, अहिले जस्तै माओवादी भनेर आन्छ नि, भोलि हर्कवादी भनेर अर्को राष्ट्रमा पनि सङ्गठन विस्तार हुनसक्छ। यही किसिमले जाने भने हर्कको यो चाहिँ पद चाहिँ यो चाहिँ राष्ट्रव्यापी मात्रै नै अन्तर्राष्ट्रिय लेभलमा पनि जान्छ। माओवादको नाम बेचेर नेपालमा पनि अहिलेसम्म चाहिँ सङ्गठन विस्तार देख्ने राजनीति गरिरहेछन्। तर हेर्दै जानु यो कुरो रेकर्डेड हुन्छ हुँदैन, अब तपाईँले के गरेर राख्नुहुन्छ रेकर्डेड राख्नु, भोलि हर्कवाद भनेर इन्डियामा, पाकिस्तानमा, तपाईँको बङ्गलादेश, श्रीलङ्का लगायत अन्य चाहिँ मुलुकहरूमा पनि, पश्चिमा मुलुकहरूमा पनि यो हर्कवाद चाहिँ त्यहाँ पनि सुरु हुन सक्ने प्रबल सम्भावना दिएको छ, सुरु हुन्छ।
होइन, भयो भने तपाईँहरूलाई शुभकामना छ त, हाम्रो त शुभेच्छै छ त,
तर यो बात चाहिँ कस्तो छ त भन्दाखेरि हत्या, हिंसा, संवैधानिक सरकारको विरुद्ध नगरिकन संवैधानिक सरकारकै संविधान मातहतमा रहेर चाहिँ काम गर्ने हो क्या।
शुभेच्छै छ त। तर त्यो त देखिँदैन फेरि। तपाईँले जे भनिरहनु त्यो त देखिँदैन। अहिले नै सामाजिक सञ्जाल कति दुर्गन्धित छ तपाईँहरूको कारण, तपाईँहरूको अध्यक्षको कारणले गर्दाखेरि।
त्यही त सामाजिक सञ्जाल यो मलाई
भन्नु हुन्छ, यो गर्नुहुन्छ अर्को कुरा क्या, तपाईँहरूको फेरि थुप्रै कन्ट्राडिक्सन, एकदमै कुरा बाजिएको छ कि तपाईँहरूले भन्नुहुन्छ होइन।
होइन होइन त्यस्तो होइन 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 त्यस्तो। अब हर्क
कोही बेलामा चाहिँ तपाईँहरू कोही बेला चाहिँ ठिक ठिकै सही सही नै देख्नुहुन्छ, तर 90% चाहिँ एकदमै गलत गलत, एकदमै तपाईँले समाजमा भड्खालो हाल्ने, लडाइँ काट्ने, एकदमै त्यस्तो नै हो त्यो।
साम्पाङले लेखेका स्ट्याटस सबै गलत छन् त। होइन, अरूलाई तपाईँले भन्न खोजेको बुझिसकेँ, तपाईँले भन्न खोजेको कुरो बुझिसकेँ। मैले भन्न खोजेँ परम्परागत रूपमा राजनीति गर्दै आएका राजनीतिक दलहरूले एक दलले अर्को दललाई लाउने किसिमको आक्षेप चाहिँ हर्क साम्पाङले लाउँदाखेरि यसको र त्यसमा फरक, यसको र त्यसकोमा केही फरक देखिएन भन्दा उनीहरूले हामीलाई के के भनेका छन्, तर त्यसको भरपुर त्यो 100% प्रतिकार गरे होइन।
तपाईँहरू नयाँ पार्टीमा देखियो त्यो कुरा भनेको
तपाईँहरूको राष्ट्र निर्माण गर्ने भिजन के हो मासलाई भनिदिनुहोस्, हामीलाई होइन, म्यासेज गरेर होइन, टेक्स्ट गरेर होइन।
किन भन्नु पर्यो? उहाँहरू पनि समय आएपछि भन्नुहुन्छ नि त। हर्कले त आफ्नो भिजन मिसन भन्दा भइहाल्यो त।
तपाईँलाई घन्टीले पठाए कि अब आज म बाटोमा मलाई अनौठो लाग्यो, एकदम पेले पेले गर्नुभएको छ।
त्यो कुरा होइन। अब अर्को प्रसङ्ग म तपाईँलाई लान चाहन्छु।
के हो नि यस्तो नै हुन्छ है फेरि मिडियामा त, यो अन्य उसले चाहिँ त्यसलाई चाहिँ गएर अलिक घेरेर हाम्रो पक्षमा पार्थ्यो त भनेनन् कतै हाम्रो विश्व काकाले, के हो हामी त उतै जिल्लावासी नै परेछौँ।
अब अर्को कुरा चाहिँ मैले तपाईँलाई के भने भने काङ्ग्रेस र एमालेको बारेमा के छ त?
होइन जिल्लाको बारेमा म त जिल्लाभन्दा अर्को त म किन भन्दिनँ,
अब ओखलढुङ्गा जिल्लामा अब विशेष गरेर अब काङ्ग्रेस र एमाले नै हो अहिलेसम्म। कहिले काङ्ग्रेस दाई काङ्ग्रेस, कहिले एमाले भाइ काङ्ग्रेस, के भन्छ भाइ एमाले, कहिले दाई एमाले, कहिले भाइ काङ्ग्रेस भएको छ।
यस्तो छ। अब म तपाईँलाई अर्थ केही भन्दिनँ, काङ्ग्रेस र एमालेको ओखलढुङ्गा जिल्लामा सातो गएको छ, सातो गएको छ। अब सातो नडराइकन चाहिँ
तपाईँहरूले सातो गएको होइन, जागरण चाहिँ ल्याउनु भएको छ अरे काङ्ग्रेस एमालेमा।
अब गठबन्धन गर्ने सुरघार ल्याइसक्यो त, उसमा राष्ट्रिय सभाकोलाई चाहिँ 7-7 र 3 गरिसक्यो, 4 गरिसक्यो होइन त, गरेर मिलाएर जाउँ। अहिलेसम्म नेपाली कम्युनिस्ट पार्टीले नमान्या भएर अब चाहिँ त्यहाँ हामी बराबरै गरेर चाहिँ 9-9 गर्ने हो कि भन्ने कुरा भइरहेछ होइन त। रामकुमारी झाँक्री लगायतका व्यक्तित्वहरूलाई त अब टुङ्गा नै लगाइसक्यो, एउटा मधेस प्रदेश बाहेक एमाले त टुङ्गै लगाइसक्यो 7 जनाको है। तपाईँहरू मिडियाको मान्छे, तपाईँहरूलाई 100% थाहा छ यो कुरा। त्यही भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ परम्परागत रूपमा राजनीति गर्दै आइरहेको विरासत चाहिँ अब हामीले नसक्ने भयौँ। हर्क साम्पाङले पूर्वबाट पेल्दै आयो, पेल्दै आइसकेपछि अहिले हर्क साम्पाङको चाहिँ अभियान चाहिँ अहिले सुदूरपश्चिमसम्म पुगिसक्यो।
होइन, तपाईँहरूले सपनामा खोले खाएको त होइन।
समाज रूपान्तरण कहाँ सपनामा तपाईँ थाहा छैन अहिले हर्क साम्पाङको अभियान कहाँ पुग्यो? ल तपाईँ नै अनौठो हुँदो रहेछ मिडियाको मान्छे नै, तपाईँ एक करोड के चाहिँ मिडियामा के भएर अहिले हर्क साम्पाङको अभियान सुदूरपश्चिममा चलिरहेछ। भरत तिवारी सरले चाहिँ उहाँ अभियान सञ्चालन गरिरहनु भएको छ।
अब भोट गनेपछि थाहा भइहाल्छ नि।
अनि त्यो त पछि गनौँला। अब पहिला पनि त्यस्तै हो।
आत्मरतिमा नरमाउनु है धेरै तपाईँहरू।
धरानमा सुन्नु, म एउटा त्यही
मैले त त्यही त भन्दैछु त, धरानको प्रसङ्गमा त मैले त्यही भनेको।
म एउटा मात्रै कुरा हुन्छु। धरानमा ऋषि धमालाले जनता जान्न चाहन्छन् कार्यक्रममा हर्क साम्पाङलाई चाहिँ मेयरको रूपमा त्यो उसको कार्यक्रममा उपस्थिति नै नगराएको व्यक्तिले मेयर जित्यो होइन त, जित्यो होइन त, जित्यो होइन त, जित्यो नि त। अहिले श्रम संस्कृति पार्टीको चाहिँ अब श्रम पिताको रूपमा र राष्ट्रिय केन्द्रीय अध्यक्षको रूपमा चाहिँ उहाँ स्थापित हुनुभयो। मैले भन्न खोजेको के हो भने हर्क साम्पाङको अर्को जस्तो बाजा गाजा झाली पिटेर हा हा हो हो जिन्दाबाद मुर्दाबाद भनेर हिँड्ने होइन। उहाँको अभियान भनेको के हो भन्दाखेरि हामीमा समाजमा विग्रह छ, हामी ओल्लो घर पल्लो घर चाहिँ राजनैतिकले त बोल्दैनौँ।
ठ्याक्कै त ठ्याक्कै भन्नु त, तपाईँहरूको ओखलढुङ्गा जिल्लामा श्रम संस्कृति पार्टीको 500 भोट चाहिँ गर्छ गर्दैन?
500 के बोले है तपाईँले? यो 500 नभन्नु न, 5 इन्टु 10 गर्नु, पहिला पहिला 10 गर्नु, अनि त्यहाँपछि त्यो 10 पञ्चे 50 भयो नि त, 10 पञ्चे 50 भयो नि त, 50 भयो नि त, 10 पञ्चे 50 भयो नि त।
500 भोट गर्छ कि गर्दैन श्रम संस्कृति पार्टीको?
ओखल
यो ओरिजिनल भोट चाहिँ रियल, एकदम रियल भोट चाहिँ त्यो वास्तविक कुरा गरौँ न सर, तथ्यमा रहेर कुराकानी गरौँ,
म अहिलेसम्म म जिल्ला सचिवको हैसियतले मसँग जोडिएकामा नढाँटिकन भन्छु है, भावना
नढाँटिकन भन्नुहोस् न, भावनामा त्यो आत्मरतिमा नराइकन तपाईँ भन्नुहोस्, 500 भोट गर्छ गर्दैन?
मैले तपाईँ 500 नभन्नु न, पहिला सुन्नु मेरो कुरा, अनि 500 गर्दो रहेछ गर्दैन। 500मा अझै दुई चारवटा शून्य पछाडि थप्नुपर्छ, के के को सयको कुरा हुन्छ। 1,29,000 जनसङ्ख्या, 1,23,000 22-23 हजार मतदाता सङ्ख्या भएकोमा 60-65 हजारले निर्वाचनमा भाग लिन्छन्। 60-65 हजारले निर्वाचनमा भाग लिँदाखेरि अब यहाँ आकलन यसरी गरिन्छ क्या, समानुपातिकमा कसको भोट कति आयो भने श्रम संस्कृति पार्टीको त एक भोट नै छैन नि त्यसो त ओखलढुङ्गामा घन्टीको 100 कति 24-25 भोट छ, त्यो त्यसरी हुँदैन क्या। तपाईँको अहिले समाज चाहिँ परिवर्तन चाहन्छ, त्यही भएको कारणले 500 भोट कट्ने होइन।
होइन हो, त्यो त भोट नखसेसम्म मान्छेले भोट नहालेसम्म त्यो त काल्पनिकै कुरा हो नि सर।
मैले म भन्छु ओखलढुङ्गामा 5वटा पार्टीले अहिले कम्पिटिसन गर्दैछन्, काङ्ग्रेस होइन त, एमाले, श्रम संस्कृति पार्टी, रासोपा र नेपाली कम्युनिस्ट पार्टी होइन त, 5वटा कम्युनिस्ट पार्टीले गर्दैछन्। यिनीहरूलाई बराबर भाग लाउँदा पनि 12 पञ्चे 60, 12 12,000 भोट पाउनु है, हाम्रोले कटाउँछ कटाउँदैन भन्ने कुरा म भन्दिनँ, 12-12 हजार भोट। अब हाम्रो विश्व काका अहिले चुनावी प्रचार प्रसारमै हिँडिरहनु भएको छ। विश्व काकाले चाहिँ कति चाहिँ अहिलेसम्म त्यहाँ सदस्यता वितरण गर्नुभयो, कति मान्छेहरू चाहिँ उहाँको मासको पछाडि लागे, त्यसको फेरि विश्वास नगर्ने मान्छेमा पर्नुभयो क्यारे तपाईँ। मासको पछाडि चाहिँ के हुँदैन त, मत हुँदैन भने। त्यही भएको कारणले अनि अब म के भन्छु भने ओखलढुङ्गा जिल्लामा अहिले हामीसँग जोडिएका मान्छे होइन, म एउटा तथ्य मात्रै भन्छु, म हामीसँग जोडिएका त्यो सबै मान्छे हामीसँग चाहिँ फेरि नेपालमै हुनुहुन्छ भन्ने चाहिँ छैन।
ठ्याक्कै हर्कले पनि त्यही त भन्दैछ नि त, त्यही त 60,000 भोटमा 21,000 भोट चाहिँ रासोपालाई रे,
45,000 मान्छे चाहिँ हामीसँग जोडिएका छन् प्रत्यक्ष रूपमा। हाम्रो जुन हामीले चाहिँ हाम्रो सामाजिक सञ्जाल छ यसमा जोडिएर चाहिँ हामीलाई चाहिँ व्यक्तिगत रूपमा फोन गर्ने, यताउता गर्ने, यसरी गर्ने, हामीलाई सल्लाह सुझाव दिने, तपाईँहरू नहोसिनुहोस्, यस्तो गर्नुहोस्, यसो गर्नु भने जे गर्दा हामीसँग चाहिँ 45,000 मान्छे जोडिएका छन् होइन। 45,000 मान्छे जोडिँदाखेरि 45,000मा 15,000 मान्छे चाहिँ हामीसँग चाहिँ आएनन् भने पनि 30,000 मान्छे हामीसँग जोडिन्छन्, बुझ्नुभयो। 30,000 मान्छेले 5,000 मान्छेले पनि हामीलाई चाहिँ भोट हालेनन्, अथवा उनीहरू चाहिँ हामीलाई चाहिँ सिद्ध्याउनको लागि लागेर छन्, 5,000 मान्छेले हालेनन्, 25,000 मान्छे बाँकी बस्यो। 5,000ले भोट चाहिँ जताभावी चाहिँ त्यो श्रम संस्कृति पार्टीलाई हाल्छु भन्दा तल र माथि बदरमततिर जाला, कता कता जाला, अब कसैलाई रिसले नहाल्लान्, भोलि चुनावी माहौल बन्दै गएपछि के के हुन्छ।
बदर मत भन्नु न,
5,000 20,000 मत चाहिँ ओखलढुङ्गा जिल्लामा आजै भोलि नै चुनाव हुने भने पनि आउँछ। मैले अस्ति चाहिँ 35,000 भोट ल्याएर चाहिँ जित्ने सम्भावना छ हाम्रो त्यहाँ भनेको थिएँ। तर किन 35,000 भनेको थिएँ भन्दाखेरि हामीसँग काङ्ग्रेस, एमाले, त्यतिखेरको तत्कालीन माओवादीका जो जो पदाधिकारीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ असन्तुष्ट चाहिँ त्यो पार्टी सर्कलभित्र देखाउनु भएको थियो र अहिले पनि उहाँहरू असन्तुष्टै हुनुहुन्छ। उहाँहरूको के भन्नुभएको छ भने हामी खुलेर हिँड्दैनौँ, सदस्यता पनि लिँदैनौँ,
भन्ने त त्यही त हो त।
तर तिमीहरूलाई समर्थन। अनि मैले के भने हामीसँग त पैसा छैन, तपाईँले त मौन समर्थन त गर्नुहुन्छ, तपाईँलाई 2-4 लाख 5-7 लाख दिन सक्ने त क्षमता छैन, तर तपाईँले चाहिँ के गर्नु भने ल
भनेपछि श्रम संस्कृति पार्टीको 20,000 भोट होइन भन्नु खोज्नु भएको त्यही होइन, नघुमाई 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 भनौँ न,
होइन श्रम सचिव आजको दिनमा
20,000 भोट आउँछ भन्नुभयो किन?
अस्ति चाहिँ 35,000 भोट आउँछ भनेको थिएँ मैले, किन 20,000 भोट, 20,000 भोट भयो भने हाम्रो के हुन्छ त भन्दाखेरि जित सुनिश्चित हुन्छ ओखलढुङ्गा जिल्लामा।
ठिक छ, 20,000 भन्नुभयो नि त, 20,000 भोट भयो भने
अहिले 20,000 भोट जसले ल्याउँछ ओखलढुङ्गा जिल्लामा सुनिश्चित हुन्छ। किनभने अहिले नेपाली कम्युनिस्ट पार्टीमा 5वटा दल मिलेका छन् ओखलढुङ्गा जिल्लामा। 5वटा दल मिलेपछि त्यसको सैद्धान्तिक भोट त्यहाँ जान्छ, त्यसको त्यो भोटलाई म केही पनि भन्दैन, त्यो तिनीहरूको सैद्धान्तिक भोट त्यहाँ जाला।
तर अब सैद्धान्तिक भोट 12देखि 15 हजार भोट छ नेपाल कम्युनिस्ट पार्टीको सबै मिल्दाखेरि।
कसको? तपाईँले डाटा हेर्नु भएको रहेछ, त्यसो भए तपाईँले डाटा हेर्नु भएको रहेछ। किनभने चाहिँ 7,000 कति 100 कति छ समानुपातिक माओवादीको, 200 कति भोट छ एकीकृत समाज।
किन 12देखि पछि थपिएको छ नि है। तेरिका तपाईँ फेरि कता हुनुहुन्छ? अस्ति उपनिर्वाचनमा, अस्तिको त्यो 48वटा उपनिर्वाचनमा त नेपाल के भन्छ माओवादी
हे त्यो त घन्टीको हो भने ओखलढुङ्गामा
होइन हो। तपाईँ सुन्नुहोस् न, अस्ति 48वटा ठाउँमा उपनिर्वाचन हुँदाखेरि माओवादी चाहिँ के भन्छ पहिलो पार्टी, पपुलरमा त काङ्ग्रेस दोस्रो पार्टी भएको हो नि त।
उपनिर्वाचनमा एउटा मेयर पनि जित्या।
इभन म के भन्छ यो अहिले 5वटा कम्युनिस्ट पार्टी नहुँदाखेरिको अवस्थामा माओवादीको माहौल कम राम्रो बनेको छ पछिल्लो समयमा।
होइन
सर कुरा के गर्नुहुन्छ हौ?
त्यो यस्तो छ नि त, उसैको वडा अध्यक्ष
माओवादीको माहौल अहिले यो जेन्जीकै समयमा पनि माओवादीको कम क्षति भएको छ, माओवादीको नेताहरूमाथि चाहिँ कम आलोचना भएको थियो, त थाहा पाउनुहुन्छ त तपाईँ
उसैको पकड क्षेत्रको वडा अध्यक्ष बित्यो, त्यो त आफै लागि परेको थियो त आन्दोलनमा, अनि क्षति त कम भइहाल्छ नि त। तपाईँ चाहिँ पल्लो घर भत्काउनु भएको छ नि, आफ्नो घर जोगाएरै भत्काउने त हो नि। त्यो त्यस्ता कुरा नगर्नु न, त्यतातिरको बाटोतिर नलाग्नु, छोडिदिनु। यसले चाहिँ भोलि चाहिँ फेरि टिका टिप्पणी धेरै बढाउँछ। एउटा हर्क साम्पाङको अर्को हर्के निस्किन लागेको छ ओखलढुङ्गामा।
है त। उपनिर्वाचन, अस्तिको उपनिर्वाचन चाहिँ त्यो जेन त्यो भत्काउनु लागेको हो।
त्यो उपनिर्वाचनलाई आकलन राष्ट्र प्रति वडा र होइन वडा र स्थानीय तहलाई आकलन गरेर हुँदैन कि।
48वटा उपनिर्वाचनमा माओवादीले कतिवटा ठाउँमा जित्यो? काङ्ग्रेस एमाले तेस्रो स्थानमा पुगेको थियो, माओवादी त्यो काङ्ग्रेस दोस्रो स्थानमा कहाँ नहुनु थियो?
काहीँ काहीँ त तपाईँको काङ्ग्रेसलाई के अरे एमालेलाई भोट हाल्ने ठाउँमा काङ्ग्रेसलाई एक भोट पनि खस्दैन, त्यस्तो कुरा गरे हुन्छ।
सुन्नु न, अब अर्को,
त्यो त्यसले राष्ट्रिय राजनीतिमा आकलन गर्न सक्दैन।
अब यसपालि बाजी मार्ने भनेको काङ्ग्रेस होइन एमाले नै हो भन्ने छ नि त। अनि
त्यही त एमाले हो भएर त राष्ट्रिय सभामा गठबन्धन गरिसक्यो त, कसरी एमाले हुन्छ भने? हिम्मत भए त एक्लै लडिहाल्थ्यो नि चुनाव, त्यत्रो सङ्गठन भएको पार्टी
माओवा के भन्छ उता के अरे त्यो के भन्छ ओखलढुङ्गामा त एक घेरा चाहिँ विजय सुनिश्चित भनिराखेको छ नि त, सुन्नु भएन?
होइन।
घोषणा पनि गरेको देखेको एक दुईजनाले आज त्यो ग्रुपमा
त्यो विजय त अस्ति त उमा भयो नि, केन्द्रीय सदस्यमा विजय भयो नि, कहाँ ओखलढुङ्गा विजय भयो?
ओखलढुङ्गामा अब हो फागुन 21 गतेको उहाँ चाहिँ के भन्छ प्रतिनिधि सभाको माने नै चाहिँ एक घेरा सुनेर भनेको सुन्छु त।
अब रामहरि दाईलाई गाली गरेर जित्या भए चाहिँ मलाई थाहा भएन, अर्थोङमा चाहिँ जित्या होइन है उसले गाली चाहिँ गरेर त्यो दुईजनामा अब एकेराज दाई र रामहरि दाई गाली गरे घरमा चाहिँ जिताजित हुँदा अहिले एके दाईले जित्या भए चाहिँ मलाई थाहा भएन। तर ओखल हे तेरिका जित्दैन क्या
एमाले जित्ने भयो यसपालिको चुनाव ओखलढुङ्गाको। तपाईँहरूले सजिलो बनाउनु काङ्ग्रेस भोट लात काटेर एमाले जिताउनु भयो।
तपाईँ एमाले
तपाईँहरूको सबैभन्दा ठुलो हात छ भनेर चाहिँ काङ्ग्रेसको साथीहरूले भनेको छन्। तपाईँहरू हार हुर मान्छे त यो सत्य हो कि होइन भन्नु त?
के
मलाई त्यत्तिकै यो तथ्यहीन कुरा त आएको होइन।
होइन, काङ्ग्रेसको भोट काटेर
एमालेको काङ्ग्रेसको साथीहरूले, मेन मेन साथीहरूले चाहिँ मलाई फोन गरेर है, त्यहाँको मूलत पूर्वतिरको खोटाङतिर त तपाईँहरू त के तपाईँहरूकोतिर मलाई फोन गरेर के भनेको छन् भन्दाखेरि भसाक भुचुक हर्केको टोलीले काङ्ग्रेसको भोट काट्नको निम्ति सबैभन्दा पहिले लागेको छ, एमाले लत्ती चुनाव जिताउने भयो भनेर भनेको छ।
त्यस्तो हुन्छ। तपाईँको काङ्ग्रेसको सङ्गठन हाम्रो नभएको ठाउँ, काङ्ग्रेस र एमालेको गढ, अनि भोट काट्ने कसको त?
सत्य हो नि यो।
कि काङ्ग्रेस र एमालेकै काट्ने त होला नि भोट त।
एमालेको त तपाईँहरूले छुनु भएको छैन अरे नि त,
अनि काङ्ग्रेस र किन नछुनी, छुनी नछुनी भन्ने कुरै छैन नि, भोट जति भर्सी माटो चिन्हमा हाल्छन् ओखलढुङ्गाको सबैले।
छुनु भएकै छैन, छुनु भएकै छैन भने छुनै भएको छैन। काङ्ग्रेसले भनेको छ यी फटाहरूले यो चाहिँ त्यही भएर त्यहाँ भनिराखेको छन्, एमालेद्वारा परिचालित पनि भनेको छ नि त हर्क साम्पाङले।
तिनीहरू बिचरा त्यो होइन, त्यो आत्या बेला त भन्नु पऱ्यो नि त। मैले तपाईँलाई एकचोटि भने नि थिएँ कि अरे जङ्गलको बाटो हिँड्दा कि रागो बाल्नु पऱ्यो कि ठुल्ठुलो स्वरले कराउनु पऱ्यो कि गीत चाहिँ गाउनु पऱ्यो, नभए त्यो जङ्गलको बाटो पार गर्न गाह्रो हुन्छ। अहिले अत्तालिया बेला के के भन्छन्, अब त्यसको सबै कुरो सत्य हुन्छ भनेर पछि लाग्ने भने तपाईँ हेत्तेरिका।
अब अन्तमा हामी आउँदैछौँ।
ल भन्नुहोस्।
विशेष गरेर तपाईँको के भन्छ अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले चाहिँ अहिलेको जुन इमोसनल भोट छ अथवा भावनात्मक भोट छ त्यो चाहिँ खराब खुरुक बिगारे भन्ने छ, यो कुरामा के छ तपाईँको?
होइन, यस्तो हुन्छ, माया गर्ने मान्छेलाई नै गाली गर्ने हो, बुझ्नुभयो?
बिगारेको हो नि,
सामाजिक सञ्जालमा आएका टीका टिप्पणी र कमेन्टको आधारमा त्यसो भन्न मिल्दैन, किनभने हर्क हर्क हर्क
त्यस्तो कुरै नगर्नु न। मैले भेटेको मान्छेमा, मैले जो विगतमा भेटेको थिएँ पार्टी दर्ता नगरिकन यहाँसम्म आउँदाखेरि मेरै पनि केही इतरका साथीहरू छन् जो कन्टेन्ट क्रिएटर छन्, कोही भ्लगर छन् होइन, ती लगभग 10 जनामा 7 देखि 8 जना चाहिँ अहिले हर्क साम्पाङ एगेन्स्टमा भिडियो बनाउँछन्। त्यो कति होला?
होइन,
जब कि तिनीहरूसँग कम्तीमा 1 लाख, 2 लाख, कसैको 9 लाखसम्म फलोवरहरू छन्, सब्सक्राइबरहरू छन्, तिनको असर कति खतरा हुन्छ
त्यही त तपाईँको
तिनीहरूमा। यो त तिनीहरू त सचेत मान्छे हुन् कि हिजोको हर्क साम्पाङको तिनीहरू फ्यान फलोवर हुन्। तिनीहरू मान्छे त अहिले हर्क साम्पाङको यो बोली कुरा कटाइको कारण गर्दाखेरि त्यति धेरै वितृष्णा भएर चाहिँ उनीहरू चाहिँ ए यो कामै नलाग्ने रहेछ भनेर चाहिँ अहिले चाहिँ हर्क साम्पाङबाट फिर्ता भएको छन् भने जनतामा त्यो कुरा कति भएको छ? त्यो तपाईँ सामाजिक सञ्जालको टिप्पणी लाइक सेयर कमेन्टमा जानुहोस् न।
अब होइन, मैले भन्न खोजेको
तपाईँहरूको भोट खराब खुरुम बिग्रेको छ क्या, भावनात्मक भोट।
भावनात्मक भोट हाल्ने त यहाँ नेपालमा छैनन् होला, बाहिर होला।
नेपालको भोट नै भावनात्मक भोट हो, फेरि कुरा नगरौँ न सर।
म तपाईँलाई यस्तो भन्छु, तपाईँलाई त अब त्यो तपाईँलाई नै आरोप, तपाईँलाई नै आरोप त लाग्ला अलिकति, तर म के भन्छु भने अहिले मिडिया सञ्चालन बिकाउ मिडिया छ, तपाईँ यसमा दुःख नमान्नु, बिकाउ मिडिया छ।
विचार बुझेर त कसले भोट हाल्छ
एकाध मान्छेहरूले अलिअलि
भन्ने नै तपाईँहरू फेरि त्यस्तो हो नि, कन्सपिरेसी थ्योरी तपाईँहरू बाँच्ने कन्सपिरेसी थ्योरीमा।
होइन, एकाध मिडिया
कुन मिडियाले चाहिँ पालेर आजको मिडियाहरू बिकाउ भइदिएको भए ती मिडियाकर्मीहरू, त्यो मिडियाका पत्रकारहरू चाहिँ जागिर नपाएर 3 महिना 4 महिना चाहिँ सडकमा लडीबडी गर्नु सरकारसँग चाहिँ आन्दोलन गर्नु पर्थ्यो सर।
होइन, यो त मिडिया किन्ने, बुस्ट गर्ने, यो चाहिँ पैसो भएर मान्छेले गर्ने, हामी जस्तो मान्छेले पिक साबेल बोक्ने, गाउँ गाउँमा जाने, जनभावना अनुरूप काम गर्ने र
त्यो सम्भव छ? तपाईँहरूले लागेको आरोपै मिडियाप्रति तपाईँहरूले लागेको आरोप नै के भन्छ आफैमा तथ्यहीन छ क्या, तर्कहीन छ क्या।
होइन
किन भन्दाखेरि ती पत्रकारहरूको हालत कस्तो छ, ती मिडिया सञ्चालन गरेको ठुल्ठुलो मिडिया हाउस सञ्चालन गरेको हालत पनि के छ? ऋणमा डुबेर चाहिँ 35 दिने सूचना चाहिँ नाम आएको छैन।
छ,
त्यसो भने त त्यो घर खेत नामै इज्जतै राखेर चाहिँ तिनीहरूले चाहिँ त्यस्तो गरेको होला नि त, बिकाउ मिडिया भएको भए।
होइन तपाईँको होइन अहिले
त्यो तथ्य प्रमाणित गर्नु पऱ्यो क्या सर। तर त्यो तथ्य ए कुरामा कुरा मात्र भनेर भएन क्या, बिकाउ मिडिया भएको भए नेपालको कन्टेक्समा भन्दैछु, त्यो मिडिया सञ्चालनका मालिकहरू र पत्रकारहरूको हालत हेर्नु त देख्नु भएको छैन।
यस्तो छ, म बोल
उस्तै पराउने चिया खुवाउनको निम्ति चाहिँ सोचेर खानुपर्ने स्थिति छ। अनि कहाँबाट बिकाउ मिडिया भयो भनेको क्या?
अब रवि लामिछानेको पार्टीमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिजना मिडियाकर्मी चाहिँ यसपालि चाहिँ पार्टी प्रवेश गरेर चाहिँ ऊ गयो भने चाहिँ अब अर्थ केही नभन्नु है, अर्थ मिडियाकर्मी त्यो
होइन, मिडियाकर्मी त अब फरक फरक मान्छे फरक फरक ठाउँमा प्रवेश त गरिहाल्छ नि सर।
त्यस्तो चर्चित चर्चित मिडिया जुनले चाहिँ राष्ट्र निर्माण गर्नमा त्यत्रो योगदान पुर्याएर चाहिँ पपुलर बनिसकेपछि अहिले उनीहरूको पपुलारिटी जोगाउनको लागि हो कि के को लागि चाहिँ तिनीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे त? अब चुनावै लड्ने होइन त, 4 नम्बरबाट लड्ने, कोही चितवनबाट लड्ने, कोही कहाँबाट लड्ने,
होइन, त्यो संविधानले एउटा व्यक्तिको निम्ति निर्णय गर्ने अधिकार, स्वतन्त्र गर्ने अधिकार दिएको छैन त संविधानले सर? दिएको छ कि छैन भन्नुहोस् त।
त्यो त छ
अनि एउटा व्यक्तिले के गर्नु पाउने, के गर्नु नपाउने, के निर्णय गर्नु पाउने, के निर्णय गर्नु नपाउने, त्यो पनि अब श्रम संस्कृति पार्टी तपाईँहरूलाई सोधेर गर्नु पर्यो।
होइन, यस्तो छ, त्यो उहाँहरूको निर्णय ठिक छ, तर मैले भन्न खोजेको मिडिया कस्ता रहेछन् त, त्यहाँ अर्थमा नजाउँ न, मिडिया कस्ता रहेछन् त?
संविधानले व्यवस्था गरेको कुरा छ। ए सर, अब म
एउटा मिडिया त्यत्रो युट्युब च्यानल चलाएर त्यत्रो पपुलर भएको व्यक्तिहरू चाहिँ एउटा राजनैतिक पार्टीमा चाहिँ आबद्ध हुन जान्छ भने चाहिँ मिडिया कस्तो रहेछन्?
तपाईँलाई एउटा कुरा भन्छु,
ल म त्यति मात्रै भनिदिनु मलाई।
यहाँ सुन्नु, कृष्णबहादुर महरा होइन, सङ्घीय सांसदको त्यहाँको अध्यक्ष हुँदाखेरि एकजना मिडियाकर्मी, नेपाली काङ्ग्रेसको मिडियाकर्मीले के गर्यो, रोशनी शाहीको चाहिँ बाहिर लिएर महराको जागिर नै गयो,
ऊ त्यतिखेर चाहिँ सभामुख हुँदाखेरि
सभामुख हुँदाखेरि गयो होइन। त्यस्तो उहाँले दुई तिनवटा काम गर्नु, एउटा त्यो गर्नुभयो,
एउटा सुनकाण्ड होला,
एउटा सुनकाण्ड होला, सुनकाण्ड डिल होइन, उहाँको नाम चाहिँ मैले अहिले ठ्याक्कै बिर्सेँ, तर उहाँ नेपाली काङ्ग्रेसमा जानुभएको छ।
सुनकाण्ड डिल डिल
त्यो विश्व तरङ्ग, त्यो सानो तिनो तरङ्गले
राजनीति गर्ने मान्छे त दायाँ बायाँ आफ्नो स्वार्थ बोकेर हिँड्ने हो क्या।
सुन्नु न, त्यो होइन, त्यो मान्छे नेपाली काङ्ग्रेसमापट्टि सास लाएर पसे, अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ
संरक्षणको लागि गइहाल्छ नि, के ठुलो कुरा भयो, बाँच्छु भनेर।
होइन। अनि घन्टीमा आउनु राम्रो, अब उहाँ त्यो एकजना जीवन विष्ट भन्ने, अब कुरामा कुरा जीवन विष्ट भन्ने धरानको पत्रकार सबैको ढन्डरी बजाउने श्रम संस्कृति पार्टीमा आएको छ त। त्यसो नभन्नु न सर तपाईँले।
उसैको पार्टनर रमेश परसाई उता छ भन्नु न, होइन? तपाईँले भन्न खोजेको त्यही, रमेश परसाई उता छ, जीवन विष्ट यता आयो, पत्रकार मान्छे भन्दाखेरि तपाईँको सबै राजनीतिक आस्था त, तर मैले त्यसरी चाहिँ मिडियामा चाहिँ के हुन्छ भने कुनै पार्टीको मात्रै वकालत गराइदिनु हुँदैन।
होइन, मैले आस्थामा मान्छे विभिन्न ठाउँमा जान्छन्, आउँछन्, बस्छन्, अनि तपाईँले घन्टीमा मात्र गएको देख्नु भन्ने पाइन्छ भनेको क्या।
जस्तै अहिले तपाईँले मलाई, तपाईँ जस्तो चाहिँ हुनु पऱ्यो फेरि, तपाईँलाई चाहिँ म माने, किनभने तपाईँ कुन पार्टीको हो, यो मान्छेलाई घन्टीले पठायो कि अथवा काङ्ग्रेसले, एमाले, माओवादी कुनै राजनीतिक दलले चाहिँ यो श्रम संस्कृतिको एउटा जुम्रो पाइस् भने त्यसलाई अलिक घोटेर चाहिँ त्यहाँबाट थोरै के भन्दो रहेछ त्यसले, त्यसको चाहिँ घोटेर अलिकति हर्क साम्पाङलाई चाहिँ तल पार्न सकिन्छ भन्नै त्यहाँ भनेर पठायो कि भन्ने किसिमले तपाईँलाई मैले आक्षेप लाउन मिल्दैन, किनभने तपाईँ कुनै पार्टीको पक्षमा हुनुहुन्न। तपाईँले मलाई इन्टरभ्यू लिँदाखेरि तपाईँले कुनै एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, श्रम समिति कुनै पार्टीको पक्षमा गर्नुभएन। तपाईँले समाज रूपान्तरणको लागि तपाईँले जनबोलीहरूलाई चाहिँ प्रस्फुटन गरिदिने र समाजमा चाहिँ पठाइदिने काममा चाहिँ गर्नुभएको छ। यो तपाईँको चाहिँ बेटर पक्ष देखेँ तपाईँलाई। तपाईँ म कुनै पार्टीमा आबद्ध छ भनेर तपाईँलाई म आरोप लाउन सक्दिनँ, तर आरोप लाउन सकिनँ भन्नु त अहिले तपाईँलाई घन्टीले पठायो कि अब त भनिहालेँ मैले, भने तापनि तपाईँलाई मैले आरोप लाउन नसक्ने रहेछु, किनभने तपाईँले सबैलाई चाहिँ समाज रूपान्तरणको लागि तपाईँले खेल्ने भूमिका चाहिँ एकदम राम्रो देखेँ मैले।
छैन नि अहिलेसम्म, प्रमाणितै गर्न सक्नु अहिलेसम्म कुनै सदस्य छैन म।
त्यसै कारणले अन्य राजनैतिक दलहरूले, अन्य राजनैतिक पार्टीहरूले को इन्टरभ्यू लिँदाखेरि, शीर्ष नेतृत्व भन्ने शीर्ष नेताहरूको इन्टरभ्यू लिँदाखेरि ल तपाईँ आफै भन्नुहोस्, ऋषि धमलाले सबैको मिलाएर लिन्छन् भने एबिसीले कुनको लिन्छ, एबी न्युजले कुनको लिन्छ, नेपाल टेलिभिजनको अहिले चाहिँ इन्टरभ्यूहरू किन पपुलर हुँदैनन्, यो टेलिभिजनको किन पपुलर हुन्छ, तपाईँको चाहिँ सगरमाथाको किन पपुलर हुन्छ, सबै अस्ति नैको घटनामा अब त्यो घटना धेरै नकोट्याउँ, अब त्यसलाई चाहिँ पास्ट is past हुनुपर्छ, बितेका कुरालाई बितेको बित्नै दिनुपर्छ। त्यो बितेका कुराले चाहिँ वर्तमानमा केही कुरा सिकेर भविष्यमा केही काम गर्ने हो, तर अब त्यो पास्ट कुरा पनि सम्झिनुपर्ने छ। तपाईँको अलिअलि गोर्खा मिडियाको विषयमा अलि अगाडि कुरा उठिदिएको भए तपाईँको कान्तिपुरको त्यत्रो चाहिँ संरचनामाथि चाहिँ आगजनी हुने थिएन होला, होइन, आगजनी हुने थिएन होला। यो दुःखद पक्षहरू पनि छन्। मिडियामाथि पनि धेरै क्षति भएको छ त्यतिखेर, मिडियाका साथीहरू पनि कुटिनु भएको छ, पिटिनु भएको छ, जानाजान कुटिनु भयो, अन्जानमा कुटिनु भयो, कसरी कुटिनु भयो, त्यो अवस्था सिर्जना हुनु हुँदैन थियो। मेरो भनाइ के छ भने यो राष्ट्र निर्माणको निमित्त राजनैतिक व्यक्तित्वहरू, सरकार सञ्चालन गर्ने चाहिँ व्यक्तित्वहरू र सम्पूर्ण मिडियाकर्मीहरू चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने सबैले राष्ट्र निर्माणको लागि चाहिँ बराबर योगदान गरिदिनुपर्छ र सही समाचारहरू चाहिँ सम्प्रेषण गरिदिनुपर्छ।
होइन, तपाईँले भन्नु खोजेको कुरा चाहिँ के ठ्याक्क भन्नुहोस् न।
गलत किसिमको एउटालाई चाहिँ सिद्ध्याउने र अर्कोलाई माथि लगाउने खालको हुनु हुँदैन भन्न खोजेको होइन।
होइन, तपाईँहरूको पक्षमा नलेखेको बित्तिकै नभनेको बित्तिकै त गलत भइहाल्यो नि फेरि।
त्यस्तो होइन, त्यो होइन, हर्क साम्पाङको विषयमा होइन, उहाँको नि कमी कमजोरी भयो भने औँलाइदिनुपर्छ। किनभने धेरै हौसेको सिमको धान गएर पछि के गर्छ त बाला लाग्दैन, फुल्छ। पहिला चाहिँ ह्वात्तै आएको देखिन्छ, पछि फुल्छ क्या, धान राम्रो हुँदैन, त्यो पबटै पबटा हुन्छ अथवा त्यो चाहिँ भुसै भुसको हुन्छ। त्यही भएको कारणले बेला बेलामा खबरदारी गर्नु मिडियाको कर्तव्य हो, उहाँहरूको जिम्मेवार हो, उहाँहरूको नैतिकता हो। त्यही भएको कारणले खबरदारी निरन्तर गर्नुहोस्, तर के गर्ने भने कसैलाई खबरदारी गर्दा कसैलाई चाहिँ के नहोस् त सहयोग नपुगोस्। मेरो धारणा यति नै छ। र मलाई के भन्नु छ भने एक दुईवटा केही भन्नुहोस् हजुरले, केही छ?
हुन्छ, समय सम्भागको निम्ति कुराकानी गर्नु पाइयो, धेरै धन्यवाद, नमस्ते।
ल धन्यवाद सर, हजुरले पनि मेरो कुराहरू चाहिँ सम्प्रेषण गर्ने मौका दिनुभयो। श्रम संस्कृतिको पार्टीको बारेमा चाहिँ मैले चाहिँ आफूले जानेका बुझेका र यसमा जोडिनुको कारणदेखि लगायत विभिन्न कुराहरू र मलाई कुनै राजनैतिक दलहरूप्रति आक्षेप लगाउनु छैन। कुनै राजनीतिक दलहरूले चाहिँ गरेका कामहरू, राम्रा कामको चाहिँ म सम्मान नै गर्नेछु। त्यसै कारणले राष्ट्र निर्माणको लागि दलभन्दा माथि, पार्टीभन्दा माथि उठेर सबैजनाले चाहिँ राष्ट्र निर्माणको लागि चाहिँ हातेमालो गरौँ, यही नै मेरो सबैजनालाई चाहिँ अनुरोध छ। नमस्कार।
हस्, धन्यवाद।